अब अमेरिकामा भ्रष्टाचार छ कि छैन? अमेरिकाको चाहिँ अमेरिकाले नै सल्भ गर्न पाउने, नेपालकोमा चाहिँ ग्रे लिस्टमा पर्नुपर्ने हुन्छ, होइन?
अन्तर्राष्ट्रिय राजनीति नै हो यो।
शक्तिशाली देशलाई उनीहरूले केही गर्नै सक्दैन।
विकासप्रतिको खर्चभन्दा भ्रष्टाचारपट्टि चाहिँ बढी भयो कि भन्ने चिन्ता चाहिँ नागरिकमा देखिन्छ।
होइन, त्यसको नियन्त्रण गर्नै पर्छ। नागरिक पनि भ्रष्ट छन् कि बाबा,
ओली नेतृत्वमै सरकारले भूमि ब्याङ्क सम्बन्धी ऐन ल्याएको थियो नि,
त्यसले के गर्छ भन्ने मलाई लाग्दैन है। म चाहिँ त्यसमा क्लियर छैन।
समृद्ध नेपाल सुखी नेपाली।
जमिनलाई चक्लाबन्दी गर्ने नयाँ फर्मुला निकालौँ, कागजी कुरा मात्रै रटेर नबसौँ। चक्लाबन्दी भन्ने टुक्रिया टुक्री अंशबण्डको कानुन खारेज गर्न नसक्ने त्यस्तो नगरौँ। आवास र व्यावसायिक जमिन हाई ट्याक्समा जाउँ, होइन भनेको छु मैले, होइन?
अर्थमन्त्री विष्णु पौडेललाई यो सुझाव दिनु भएन? यो स्वास्थ्य बिमा चाहिँ अर्थ मन्त्रालयले ल्याउने हो कि स्वास्थ्य मन्त्रालयले?
अर्थमन्त्रीले पैसा दिएन कुन चाहिँले ल्याउँछ? थोरै स्वास्थ्यले ल्याउँछ, होइन?
तर प्रचार त स्वास्थ्य मन्त्रीले ल्याएको भन्ने देखिन्छ।
बिल्कुल गलत कुरा हो नि। हाम्रा कतिपय साथीभाइ के भन्छन् भने अनुदानमा पाए लिने, नभए नलिने भन्छन्। अब माग्नेले तातो भात पाउँछ, होइन?
हाम्रो प्रधानमन्त्री ओलीले नै त्यही भन्नुभयो।
होइन, माग्नेले तातो भात पाउँछ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालको समृद्धि र आम नागरिकलाई सम्पन्न बनाउन यसका सम्भावनाहरू के छन् भन्ने सवालमा आज हामी चिन्तन मनन गर्ने प्रयास गर्नेछौँ। यति बेला सर्वत्र चिन्ता एउटै छाएको देखिन्छ, जुन सरकार आए पनि र जुन नेतृत्व आए पनि नेपालको विकास हुन सकेन, हामी गरिबीकै रेखा मुनि रहेको अवस्था देखिन्छ। आन्तरिक उत्पादन घट्दो अवस्थामा र वैदेशिक आयात बढ्दो अवस्थामा रहिरहँदा समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार होला? यति बेला एमाले नेतृत्वको सरकारलाई आम नागरिकले प्रश्न गरिरहेका छन्। हाम्रो नेता र नेतृत्वको दृष्टिकोण र सोचको अभाव हो या नेपालमा स्रोतको नै अभाव हुँदा हामी नेपाली विकासमा पछाडि छौँ? यी समग्र विषयहरूलाई आकलन गर्दै अब हामी नेपालको समृद्धि र नेपालीहरूलाई धनी बनाउने त्यस्तो कुनै योजना या सम्भावना छ? पूर्व अर्थमन्त्री समेत रहनुभएका नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेसँग आज हामी जान्ने प्रयास गर्नेछौँ। मुलुकको समृद्धि र नागरिकलाई धनी बनाउन अब चाल्नुपर्ने कदम र परिवर्तनको आवश्यकता कहाँ छ, त्यसको हामी खोजी गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको पछिल्लो प्रतिवेदन र एफएटिएफको जुन पछिल्लो प्रतिवेदनले नेपाललाई ग्रे लिस्टमा राख्यो नि, ट्रान्सपरेन्सीले नेपाल अति भ्रष्ट मुलुकै सूचीमा र एफएटिएफकोले चाहिँ ग्रे लिस्टमा राख्दा हामी दोहोरिएर त्यो लिस्टमा पर्दा चाहिँ अलि लज्जित हुनुपर्ने अवस्था आयो कि भनिन्छ होइन?
पहिलो कुरा त यो हो नै के भन्ने पनि छलफल गर्नुपर्छ है। पर्सनली हामी चाहिँ जसले जे भन्यो त्यसको पछि दौडिन्छौँ। संसारको इतिहासमा जुन देश विकासको गतिमा तीव्र हुन्छ त्यो देशमा भ्रष्टाचार बढ्छ। 1870सम्म संसारको सबभन्दा भ्रष्ट देश बेलायत थियो, त्यसपछि अमेरिका थियो। अमेरिकाका राष्ट्रपति उम्मेदवार पछि राष्ट्रपति भए, उनले भन्थे यो अमेरिकाको भ्रष्टाचार कसरी अन्त्य गर्ने होला, मलाई त असाध्यै टाउको दुख्छ, अझ स्थानीय तहमा बढी छ, तल्लो लेभलमा भन्थे। पछि उनीहरूले विभिन्न कानुनहरू संशोधन गरे र अगाडि बढ्दै आए। तपाईँ केही वर्ष अगाडिसम्म साउथ कोरियामा हेर्नु भने एकपछि अर्को राष्ट्रपतिलाई भ्रष्टाचारको मुद्दा लागेको देख्नुहुन्थ्यो। जापानमा त्यही थियो,
कोरियामा त अहिले पनि छ।
अहिले पनि छ, होइन? हिजो हाम्रो इकोनोमीको साइज सानो थियो र आज इकोनोमीको साइज ठुलो भएको हुनाले भ्रष्टाचारको साइज पनि ठुलो भएर गयो। हिजो ब्युरोक्रेसीको साइज सानो थियो, आज ब्युरोक्रेसीको साइज ठुलो भयो। हिजो राजनीति नै थिएन, पब्लिक पोलिटिक्स नै थिएन, गोप्यता थियो, दरबारसँग चाहिँ लिङ्क हुन्थ्यो, कहाँ कसले के गर्यो भन्ने कुरा त्यो बेला कसैलाई थाहा हुँदैन थियो। अहिले खुला छ, पारदर्शी छ। त्यस हुनाले यसको दायरा अथवा यसको चाहिँ एक्सपोजिसन भनौँ न, बाहिर सार्वजनिकरण प्रकटीकरण पनि धेरै हुन्छ। त्यस कारणले यसलाई मैले कसरी हेर्छु भने क्रिटिकल्ली हेर्छु। बढेको छ, त्यो पनि सही छ, तर सँगसँगै के पनि भइरहेछ भने सिस्टम सुधारको प्रयासहरू पनि भइरहेछ। जस्तो मान्नुहोस्, कसरी सिस्टम सुधारको प्रयास भइरहेछ भने बिस्तारै तपाईँ अहिले यसो हेर्नुभयो भने ट्याक्सहरू पहिलाको भन्दा बढी क्याप्चर हुन थालेको छ। नगद बोकेर हिँड्ने मान्छेहरू डराउँछन्, अब पुलिसले जहाँ भए समाइरहेको देख्नुहुन्छ नि। धेरैजसो ब्याङ्किङ कारोबारहरू बढ्दै गएका छन्, क्युआर कोड र अरू अरूबाट चाहिँ ई ट्रान्सफरका विधिहरू बढ्दै गएका छन्। जो जति बढ्दै जान्छ त्यति पारदर्शिता बढ्दै जान्छ र भ्रष्टाचार अथवा नन एकाउन्टिङ एकाउन्टहरू एकाउन्टमा चाहिँ रूपान्तरित हुन्छ। एउटा बिन्दुमा आइसकेपछि अब बिस्तारै घर जग्गाहरूको कारोबारमा डिजिटलाइज्ड कुराहरू प्रयोग भइरहेछ। राष्ट्रिय परिचय पत्रको आरम्भ यी जम्मैले के भने पेमेन्ट सिस्टमलाई अब चाहिँ के भने पूर्ण रूपले चाहिँ यो ई ट्रान्सफरमा चाहिँ लिएर जाने जो प्रक्रियाहरू चालु छ, यो एउटा बिन्दुमा गइसकेपछि एउटा खास ठाउँमा हामी कहाँ पुगेपछि के हुन्छ भने भ्रष्टाचारको दायरा पनि रिडक्सन हुन थाल्छ। जति धेरै हामी प्रविधिको प्रयोग गर्दै जान्छौँ त्यसले के हुन्छ भने भ्रष्टाचार नियन्त्रणको लागि सहजता प्रदान गर्छ, होइन?
भनेपछि अहिले हामी चिन्ता गर्नुपर्ने अवस्थामा छैनौँ।
त्यो चिन्तै गर्ने लेभलको होइन, यद्यपि समस्या हो। तपाईँले भनेको कुरामा म केमा सहमत छु भन्दा यसतर्फ सरकारको बढी ध्यान जानुपर्छ यसलाई नियन्त्रण गर्नको लागि। त्यसको लागि के भने एकपछि अर्को विधिमा प्रविधिको प्रयोगलाई बढी जोड दिँदै रिफर्मतिर जानुपर्छ। छ समस्या, त्यसलाई रिफर्मतिर जानु पर्यो।
हजुर,
यो भयो भनेर डराउने होइन कि त्यसलाई बढी रिफर्मतिर जानु पर्यो। दोस्रो तपाईँले भन्नुभएको जो एफएटिएफको कुरा छ, यसमा केही पोलिटिक्स केही अरू कुरा छन्, होइन?
आन्तरिक पोलिटिक्स कि बाह्य पोलिटिक्स?
बाह्य पोलिटिक्स। जस्तो मान्नुहोस् अमेरिकाले खास गरी 9/11 सेप्टेम्बर 9/11 पछि यो एफएटिएफको प्रसङ्ग कसरी आयो भन्दा ड्रग्स मनी र हतियार बेचेर ल्याएको पैसा चाहिँ ट्रेस गर्नुपर्छ भनेर यो प्रस्तावको लागि चाहिँ उसले प्रस्ताव अगाडि बढायो। युएनमा 40 देशले साइन गरेपछि त्यो चाहिँ अन्तर्राष्ट्रिय प्रस्ताव बन्छ, यहाँहरूलाई थाहा छ, होइन? त्यसपछि यो त्यसको एउटा सेन्ट्रल एउटा युनिट बनाए, त्यसको चाहिँ एफएटिएफको अर्गनाइजेसन बन्यो, त्यो सबै एकाउन्टहरू चाहिँ ट्रेस गर्ने। पछि त्यसमा के हालियो भन्दाखेरि भ्रष्टाचारको पैसालाई पनि ट्रेस गर्ने भनेर हालियो, पहिला थिएन। भ्रष्टाचार भनेको चाहिँ के भने हरेक देश देशका आफ्ना राजनीतिक समस्या पनि छन्, केही प्राविधिक चाहिँ समस्याहरू पनि छन्। त्यो कुरालाई यहाँ लगेर जोड दिँदाखेरिमा बढी जटिल भएको छ। जस्तो उदाहरणको लागि नेपालमा भ्रष्टाचार म के देख्छु भने मान्छेको मनमै भ्रष्टाचार छ। त्यो कसरी छ भन्दा ट्याक्स तिर्नुपर्छ भन्ने भावना कति मान्छेमा छ। नेपालीको संस्कारको कुरा गर्नुहुन्छ भने ट्याक्स तिरेको हिस्ट्री छ। युरोपमा जानु भने 1000 वर्ष अगाडिदेखि ट्याक्सको प्रचलन थियो, नेपालमा छ त? न इन्कम ट्याक्स, न डाइरेक्ट ट्याक्स, न इन्डाइरेक्ट ट्याक्स नतिरे हुन्थ्यो भने हाम्रो चाहिँ हाम्रो ज्यादा भए हामीले ट्याक्स तिर्ने भनेको त हाम्रो ल्यान्ड ट्याक्स मात्रै हो, मालपोत हो।
सकेसम्म तिर्न नपरे हुन्थ्यो।
ट्याक्स नतिर्नु भ्रष्टाचार हो कि होइन? सरकारका मान्छे पनि गर्छन्, जनता पनि गर्छन्, दुवैको मिल्ती छ। मैले भनेको यो चाहिँ सरकारको मात्रै मान्छेले भ्रष्टाचार गर्छ भन्ने जुन छ होइन, सरकार पनि त्यसमा सामेल छ, किनभने सरकार पनि त्यही नागरिकबाट छानिएर आउने हो, त्योभन्दा बाहिर त हुँदैन नि। तपाईँ आज एक ठाउँमा हुनुहुन्छ, लोकसेवा पास गर्नुहोस्, कर्मचारी अधिकृत हुनुहोस्, बाहिर बस्नुहोस्, किन्न जानुहोस्, तपाईँ चाहिँ ग्राहक हुनुहोस् भने त्यो 2 in 1 हुन्छ नि त मान्छे त। त्यस कारणले त्यस्ता कतिपय कुरा चाहिँ के छ भने एउटा प्रोसेसबाट यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एफएटिएफले के गरिदियो भने जम्मैलाई लगेर के हालिदियो, बास्केटमा हालिदियो भनेदेखि यो चाहिँ भ्रष्टाचार नियन्त्रणको मुद्दालाई पनि हालिदियो। त्यो चाहिँ देशभित्रका, अब अमेरिकामा भ्रष्टाचार छ कि छैन? अमेरिकाको चाहिँ अमेरिकाले नै सल्भ गर्न पाउने, नेपालकोमा चाहिँ ग्रे लिस्टमा पर्नुपर्ने हुन्छ
त्यो पनि दुई दुई पटक।
होइन? दुई दुई पटक उसले भन्छ यो ऐन पास गर भन्छ, अर्को ऐन पास गर भन्छ। हामीले चाहिँ त्यो हेर्ने यो एफएटिएफ भन्नेले अमेरिकामा यो ऐन पास गर भन्न सक्छ? यो त शक्तिको खेल भयो। त्यस हुनाले यसमा केही त्यस होइन
नेपालले पनि त्यो ऐन उसले जुन पास गर भनेको थियो नि त्यसलाई पास गर्दैन भन्न सक्थ्यो? सक्दैन।
होइन, हामी कमजोर भएर न हो, हामीलाई त दाताको भर पर्नुपर्ने छ, पैसा बाहिरबाट ल्याउनु छ। यो नगरिदिएदेखि हाम्रो चाहिँ अनुदान रोकिदेला भन्ने डर छ, ऋण रोकिदेला, वर्ल्ड ब्याङ्कको पैसा रोकिएला, एडिबीको पैसा रोकिएला भन्ने डर छ। पैसा उनीहरूले दिन्छन्, हामी त त्यसमा बाँधिया छौँ नि, होइन?
भनेपछि यो अन्तर्राष्ट्रिय राजनीति नै हो यो, साना मुलुकहरू नेपाल जस्तालाई।
अन्तर्राष्ट्रिय राजनीति पनि छ त, शक्तिशाली देशलाई उनीहरूले केही गर्नै सक्दैन, होइन?
तर उनीहरूले तोकेका छ नि सम्पत्ति शुद्धिकरण बढी जोखिम, पारदर्शी भएन,
त्यो पनि तपाईँले भन्नुहोस् न, सम्पत्ति शुद्धिकरणमा पनि मेरो एउटा धारणा छ कि त्यसमा खराबी छ, त्यसमा मैले डिफेन्ड गरेँ होइन, खराबी कुराको डिफेन्ड गरेकै होइन मैले, खराबीलाई खराबी हो भन्नुपर्छ। तर तपाईँले नेपालबाट कुनै जग्गा लिएर चाहिँ बेचेर अमेरिका लानुभयो भने मैले धेरै मान्छेले या अरू विदेशमा विभिन्न देशहरूमा विकसित देशहरूमा जो नेपाली बस्छन् अहिले झन्डै झन्डै 15 लाख मान्छेहरू चाहिँ विकसित देशमा बस्ने भइसक्यो नेपालीहरू। ती मान्छेहरूले अहिले यहाँ जग्गा बेचेर सम्पत्ति बेचेर बाहिर लान्छन्, तर कुनै ब्याङ्क थ्रुबाट पैसा गएको देखिँदैन। त्यो देशमा जाँदा चाहिँ
शुद्ध हुने
शुद्ध हुने, नेपालमा आयो भने अशुद्ध हुने हुन्छ, होइन?
हो। भनेपछि विकसित देशहरूले चाहिँ आफ्ना मुलुकबाट कम विकसित मुलुकहरू नेपाल जस्ता नजाओस् भनेर कन्ट्रोल गर्नलाई
मा पैसा नजाओस् भन्छन्, होइन, गर्छन्। अनि हामी जस्तो मुलुकलाई चाहिँ के भयो भने यहाँ बढी टाइट नियम लागू भएपछि मान्छे ब्याङ्कमा जाँदा पैसा लाख्ने बित्तिकै पनि ब्याङ्कले भन्छ काँडा ल्याइस्, 3 पुस्ते बता भन्छ, अर्को सारा बता भन्छ। अब हाम्रो एउटा अहिले एक थरी मान्छेलाई कस्तो समस्या परे म देख्छु भने जस्तो उदाहरणको लागि जग्गा बेच्छ, आम चलन मान्छेको कस्तो छ भने 1 करोडको जग्गा छ भने 30-40 लाखमा बेच्छ, कागज चाहिँ 30-40 लाखको हुन्छ, नगद कति बुझ्छ?
करोड।
करोड बुझ्छ। अब बाँकी पैसा चाहिँ उसले ब्याङ्कमा लगेर राख्न सक्दैन, 40 लाख त उसले बुझेको देखिन्छ मालपोतमा, रजिस्ट्रेसनमा। अरू पैसा चाहिँ उसले ब्याङ्कमा राखौँ, सम्पत्ति शुद्धिकरणले समाउँछ, कहाँबाट ल्याइस् भन्छ, सोर्स देखा भन्छ, सोर्स देखाउँ, अरू कुनै आम्दानीको सोर्स छैन, त्यही जग्गा किनबेच अथवा अंशबण्डको सम्पत्ति बाहेक अरू केही छैन। अनि भएपछि के हुन्छ भने अब त्यहाँ चाहिँ कर्मचारीले दुःख दिएर मान्छेलाई हैरान पारेर अनेकौँ समस्या छ।
हजुर।
भनेपछि यो यसमा समहाउ पोलिटिकल, समहाउ हाम्रा चाहिँ विगत प्र्याक्टिसहरू, हाम्रो कल्चरल प्र्याक्टिसेसहरू जो हाम्रो सांस्कृतिक मान्यताबाट चाहिँ मूल्य मान्यताले हामीलाई चाहिँ के छ भने गाँजेको छ। त्यस कारणले यस्ता कतिपय कुराहरू चाहिँ इन प्र्याक्टिस प्र्याक्टिकल प्रब्लमको रूपमा छन्। यसलाई समाधान गर्नको लागि हाम्रो प्रतिनिधिहरूले के भन्नुपर्छ भने हाम्रा प्रब्लमहरू यी हुन्, हामी त्यो रिफर्म चाहिँ यो यो ढङ्गले गर्दैछौँ, यसको लागि पनि हामीलाई समय चाहिन्छ। किन हामी 100%मा जान किन सक्दैनौँ भने 100% ट्याक्स हाम्रो क्याप्चर हुने परिस्थिति नै छैन। समस्या चाहिँ अन्त छ, ठोकिएको हामी कहाँ छ, तिमीहरूको पनि रोल हुनुपर्छ त्यहाँ रिफर्म गर्नको लागि, भ्रष्टाचार नियन्त्रण गर्नको लागि, होइन भन्न सक्नु पर्यो नि।
भनेर भन्न सक्नु पर्यो। अब अहिलेका अर्थमन्त्री एवं उप प्रधानमन्त्री विष्णु पौडेलको कार्यकालमा अहिले एमालेको नेतृत्वको सरकारमा छ। अब यो सरकार या अर्थमन्त्री विष्णु पौडेलले यो विषयमा अहिले यहाँले दिएको सुझावलाई भन्न सक्नु होला त?
होइन के भन्नु होला, मेरो त्यो यो पनि सुझाव हो नि, तपाईँलाई मार्फत भनेको पनि कुरा के हो भने यो मैले दिएको त सुझावै हो नि, यसमा सरोकारवाला मान्छेहरूलाई दिएकै सुझाव हो नि।
अथवा राष्ट्र ब्याङ्कलाई नै
राष्ट्र ब्याङ्कले यसमा चाहिँ के भने लियाजो अफिस भएर काम गरिरहेछ, सम्पर्क फोकल पोइन्ट, उनीहरूलाई पनि भन्या हो, अरूलाई पनि भन्या हो। किनभने अब सबै बस चाहिँ फेरि राष्ट्र ब्याङ्कसँग पनि छैन छ र। त्यसै भएर मैले भने कि यो पोलिटिकल कुरा हो, यो खालि करप्सनको कुरा डिल गर्नु पर्यो, स्वदेशमा पनि र विदेशमा पनि।
पोलिटिकल्ली डिल गर्न सक्नु पर्यो। यो ग्रे लिस्टबाट अब नेपाल बाहिर आउन सक्छ या अब ग्रे लिस्ट हुँदै ब्ल्याक लिस्टमा जाने खतरा बढ्यो?
होइन त्यस्तो धेरै सम्भावना छैन, ब्ल्याक लिस्टतिर जान्छ भन्ने मलाई लाग्दैन। योभन्दा अगाडि त 40-45वटा कतिवटा ऐन संशोधन गर, के गर, रेगुलेसनहरू, नियम नियमावलीहरू चेन्ज गर, कार्यविधिहरू परिवर्तन गर भनेको थियो। अहिले 14, 15, 16वटा कतिवटा कार्यविधि चेन्ज गर भनेर भनेको छ। त्यति धेरै सिरियस कुरा छैनन्, एक दुईवटा कुरा अलिकति गम्भीर छन् होइन भन्ने पनि होला।
बनेको कार्यविधि पनि कार्यान्वयन गरेन भनेर पनि प्रश्न छ।
ती कुराहरूको सन्दर्भमा अलिकति सरकारले सिन्सियरली गर्यो भने यो धेरै गाह्रो छैन। त्यसमाले जे भयो नि यस बिचमा त अब ग्लोबल राजनीतिमा के नयाँ चिज आउने हो होइन, विश्व राजनीतिमै विश्व अर्थव्यवस्थामै कस्तो चिज जान्छ भन्ने नै ठेगान छैन। भनेपछि यी नियम कानुनहरू कसरी चाहिँ जाने भन्ने कुरामै नयाँ हिसाबका समस्या, नयाँ किसिमका चुनौतीहरूका स्थिति देख्छु म।
हजुर, अघि करप्सनको कुरामा यहाँले राम्रो उदाहरण दिँदै अमेरिका र बेलायतको पनि उदाहरण दिनुभएको थियो, जहाँ चाहिँ विकास बढी हुन्छ त्यहाँ भ्रष्टाचार बढी हुन्छ भन्नुभयो नि यहाँले, होइन? के नेपालमा बढी विकास भएर भ्रष्टाचार बढेको हो?
होइन हो नि, तपाईँ एउटा कुरा मान्नुहोस्, हाम्रो चाहिँ 46 सालमा हाम्रो बजेट कति थियो?
बजेटको आकार पो बढ्यो त, बजेट त
होइन बजेटको आकार भने पैसा बढ्यो कि बढेन? भोल्युम अफ इकोनोमिक न होइन, त्यसो होइन नि।
कागजमा छ, खर्चमा छैन भन्छन्।
तपाईँले त्यसमा कति भ्रष्टाचार भयो होला, कति कार्यान्वयन भयो होला भएन, त्यो अर्को सेकेन्डरी कुरा भयो। जुनसुकै देशमा हुन्छ यो कुरा।
आकार चाहिँ बढ्दै आएको छ।
इकोनोमीको साइज बढ्यो कि बढेन? तपाईँले कमसेकम भनौँ न लास्ट इयर पनि हामीले कति खर्च गऱ्यौँ, 1400-1500 अरब त खर्च गऱ्यौँ नि। त्यो 1500 अरब त त्यो भ्रष्टाचार मात्रै हो र? त्यो साइज अफ the economy नै बढायो नि। 1 अरब पनि नभएको चाहिँ बजेट अथवा केही अरब मात्रै चाहिँ गरेको बजेट चाहिँ बहुदल आउने बेलामा 30 वर्षको अन्तरालमा चाहिँ 20 गुणाभन्दा 25 गुणाभन्दा बढी चाहिँ हाम्रो इकोनोमीको साइज बढ्यो भने स्वाभाविक रूपमा हाम्रो चाहिँ के भने त्यहाँ 1 रुपियाँ खान्थ्यो भने 18 रुपियाँ 20 रुपियाँमा जाने भयो नि, जाने भएन। 1 लाख खानेले चाहिँ अब 1800 चाहिँ लाख खाने भयो, कति भयो? त्यही रेसियोमा जाने हो भने। भनेपछि साइज अफ the के भनेदेखि इकोनोमीको साइजले के गरिदियो भन्दा भोल्युम पनि बढेर गयो। सेयर मार्केटको पोजिसन के थियो भन्नुहोस् त, 46 सालभन्दा अगाडि 4500 अरबको चाहिँ हाम्रो सेयर बजार छ। कति ठुलो चाहिँ इकोनोमीको साइज त्यसले ग्रो बढाइरहेछ
यो भ्रष्टाचार बढ्नुलाई पनि हामी स्वाभाविक रूपमै लियौँ।
होइन। एउटा लेभलमा त्यो बढ्छ भने अब मैले राम्रो हो भने होइन, मैले
विकासप्रतिको खर्चभन्दा भ्रष्टाचारप्रति चाहिँ बढी भयो कि भन्ने चिन्ता चाहिँ नागरिकमा देखिन्छ।
होइन, त्यसको नियन्त्रण गर्नै पर्छ। नागरिक पनि भ्रष्ट छन् कि बाबा, आफै पाए खाने, सरकारी पैसा लियो भनेदेखि खर्च नगरिकन खाने हो भन्ने, खर्च चाहिँ गर्नु हुँदैन, खाने खानालाई लिने हो भन्ने चाहिँ सोच छ कि छैन? अनुदान चाहिँ फ्री हो, यो गरी खानको लागि होइन चाहिँ एउटा चाहिँ यसो प्रोजेक्ट सो गरेर अनुदान लिने दौडधुप गर्ने मान्छेहरूको जमात छैन र। त्यो एटिच्युड त दुवैतिर छ नि, होइन?
नागरिक नै भ्रष्ट भए।
मैले नागरिकलाई नियन्त्रण गर्ने पनि सरकार हो, त्यसमा फेरि उहाँहरूलाई दोष दिए होइन। रिफर्मको कुराहरू पनि गरिरहेछ, सिस्टमेटाइज गरिरहेछ, अटोमेटाइज गरिरहेछ, विभिन्न हिसाबले चाहिँ के भनेदेखि चाहिँ अब नगदरहित कारोबारतर्फ प्रमोट गरिरहेछ, जसले के गर्छ अल्टिमेटली झन् नगदरहित त म त सुरुदेखि वकालत गर्ने मान्छे हुँ। उदाहरणको लागि 500 हजारको नोट चाहिँ तपाईँले बजारमा चाहिँ प्रयोग गर्ने कुरालाई रोकिदिनुहोस्। अब 100 रुपियाँ मात्रै नोट छाप्नुभयो, नोटै छाप्न अरू ठुला नोट छाप्न बन्द गरिदिनु भयो भने के हुन्छ होला? तपाईँले 1 करोडको जग्गा किन्छु नि, म त नगदै बुझेर किन्न जान्छु भन्नु भने त एक ट्रक पैसा लानु पऱ्यो परेन? अनि लान सक्छ मान्छेले? अनि एक ट्रक घुस खानु पऱ्यो भनेदेखि, नगदमा खानु पऱ्यो भनेदेखि के हुन्छ? एउटा घर भाडा लिनु पऱ्यो परेन? सक्छ मान्छेले? त्यसमा आफै अटोमेटिक यो रिटायर्ड यो कमजोर भएर जान्छ जाँदैन। त्यस्तै अरू ट्याक्स लजहरू चाहिँ के भने रिफर्म गरिदियो। मान्नुहोस् बाबुबाजा सम्पत्तिमा चाहिँ आफ्नो नाममा ल्याउनु पर्दाखेरिमा चाहिँ हाई ट्याक्स लाउने सिस्टम गयो भने कसले चाहिँ सम्पत्ति चाहिँ थुपारेर बस्छ? अहिले त के छ हाम्रो ट्याक्स ल नै हाम्रो यति चाहिँ के भने उदार ल छ कि अंशबण्ड भयो भने 0.2%देखि 2%सम्म मात्रै ट्याक्स तिर्नुपर्छ बाउको सम्पत्ति, आमाको सम्पत्ति छोराछोरीमा ल्याउँदा, पूर्वजको सम्पत्ति ल्याउँदा। विकसित देशमा 40% तिर्नुपर्छ। अनि बाउको सम्पत्ति कसैले लिनै चाहँदैन, आमाको होइन
त्यो त नागरिकको अवस्थालाई स्तर हेरेर गरिनु पर्ला नि यस्ता ट्याक्सको त।
होला। त्यसै भएर भने नि मैले भने यो त क्रमशः यदि मान्नुहोस् तपाईँले त्यो सिस्टम सुधार गर्दै गयो चाहिँ उसको कमाइमा पनि उसको सम्पत्तिमा चाहिँ बढी ट्याक्स लाग्छ भनेपछि मान्छे के गर्न थाल्छ? यो बेकार कमाएर चाहिँ के भने सरकारलाई ट्याक्स बुझाउनुतिर भन्दा खर्च गर्छु, के गर्छु, कसो गर्छु, कसैको लागि गर्नु परेन, मेरो जिन्दगी गुजारे भयो भने त्यो साइकोलोजी र उसको माइन्डसेट पनि चेन्ज हुँदै जान्छ। त्यो आफै के हो भने यो रिफर्ममा जाने कुरा हो।
अहिले नेताजी भन्दै हुनुहुन्छ पूर्व अर्थमन्त्रीको हिसाबमा ट्याक्स बढाउने, ट्याक्सलाई कस्ने भन्नेमै जान्छ। अर्थशास्त्री र अर्थमन्त्री हुनु भनेकै नागरिकलाई ट्याक्स नै बढाउने मात्रै हो, करको दायरा नै बढाउने हो,
होइन तपाईँ होइन दायरा र चाहिँ त्यो दुइटै विवादको विषय छ कि होइन न, त्यो दुइटै दिने राज्यले दिन त पहिला पैसै हुनु पऱ्यो नि, पैसा नभए राज्यले दिने हो र?
राज्यले दिनुपर्ने सुविधा।
राज्य त व्यवस्थापक त हो नि, म्यानेजमेन्ट गर्ता त हो नि, त्यहाँ धन बर्सिँदैन। राज्य सरकारको भाँडामा चाहिँ के भने आकाशबाट धन खस्छ र?
अलि उत्पादन क्षेत्रमा लगानी कसरी बढाउने?
माने त्यो के भने त्यसलाई धेरै त के हो भने उसले पोलिसीमा एडभाइस गर्ने हो नि, पोलिसीको अपर्च्युनिटी खोजिदिने हो नि। यो पोलिसीमा जाऊ, यो चाहिँ चिज मैले गरिदिन्छु। जस्तो मान्नुहोस् न, म तपाईँलाई कसरी गर्छ सरकारले भने सरकारले खर्च गरेपछि नागरिक धनी हुन्छन्, नागरिकले चाहिँ बचत गरेर लगानी गरेपछि नागरिक धनी हुन्छन्, उल्टो हुन्छ। भनेको पूर्व पश्चिम राजमार्ग बनायो होइन नेपाल सरकारले, त्यो पूर्व पश्चिम राजमार्गको कारणले कति मान्छेको रोजगारी बढाएको छ हिसाब गर्नुभएको छ? कति होटल खुले, कति रेस्टुरेन्टहरू खुलेका छन्, कति कारखाना खुलेका छन्, कतिले दुध बेचेर खाएका छन्, कतिले चाहिँ यातायात चलाएर खाएका छन्। कमसेकम 20 लाख मान्छे रोजगार छैन होला मेची टु महाकालीको तपाईँले हाइवेको कारणले। त्यो सडक बनाइदिए बापत सिर्जना भएको चाहिँ के भने अपर्च्युनिटी हो कि काठमाडौँ नौबिसेबाट पोखरासम्मको सडकले क्रिएट गरेको अपर्च्युनिटी हेर्नुहोस् त, कति मान्छेको रोजगारी। त्यो खर्च चाहिँ कसले गर्छ? त्यो चाहिँ सरकारले गर्छ। अपर्च्युनिटी कसको क्रिएट हुन्छ? सरकार व्यापार गर्न त जाँदैन नि, होटल खोल्न जान्छ र त्यहाँ, त्यो त जनता जान्छ नि। पहिला त के थियो, शिक्षा जति जम्मै प्राइभेट थियो, स्वास्थ्य जति प्राइभेट थियो, तिमी खोल न भनेर चाहिँ अपर्च्युनिटी सिर्जना गरिदिएपछि त्यसैबाट रोजगारी गरेर धनार्जन गर्ने मान्छे चाहिँ छैन।
पहिला सरकारी थियो, पछि प्राइभेट।
पहिले सबै सरकारी थिए भनेपछि त्यो राम्रो नराम्रो आफ्नो ठाउँमा छ। सरकारी हुनुपर्छ कि शिक्षा स्वास्थ्य जति सरकारी हुनुपर्छ कि त्यो बारेमा मैले बहस गरिनँ, तर अपर्च्युनिटी के क्रिएट गरिदियो सरकारले? कहिले पोलिसीबाट गर्छ, कहिले केबाट गर्छ, कहिले निर्माण गरेको उसको चाहिँ पूर्वाधार उसको लगानीबाट चाहिँ क्रिएट हुन्छ। यो अपर्च्युनिटी टु इन दुइटै साइडमा चाहिँ सर्कुलेट भइरहेको हुन्छ।
यहाँको सुन्दा त नागरिकहरू निराश हुनुपर्ने कारणै छैन, अवस्थै छैन जस्तो देखिन्छ।
होइन न, नागरिकले पनि पोजिटिभली हेर्नु पर्यो। बरु सरकारलाई के भन्नु पर्यो भने सरकारले कस्तो क्षेत्रमा लगानी गर्नुपर्ने हो, सरकारले गरेको लगानीबाट म कसरी बेनिफिट हुन सक्छु भन्ने कुराको अध्ययन नभएका मान्छेहरू हेरे हेरे हुन्छन्। जो अलि टाढा बाठा छन् तिनले के गरिदिएका छन्, सरकारले यहाँ बजेट यति ल्याएपछि मेरो यहाँ चान्स रहेछ, दौड्या दौडी छन्। थोरै मान्छेले बेनिफिट लिए होलान्, तर बेनिफिट लिने छन् कि छैन?
हजुर, सरकारले सडकमा चाहिँ जताततै नेटवर्क चाहिँ सडक सञ्जाल चाहिँ खोलेको छ होइन, तर त्यो सडक सञ्जाल मार्फत चाहिँ गाउँ गाउँसम्म आयातित वस्तुहरू चाहिँ घर घरमा पुगे, तर त्यो गाउँ घरबाट चाहिँ त्यो सडक हुँदै चाहिँ केही पनि निर्यात हुने वस्तुहरू चाहिँ केही पनि हुन सकेन। त्यसकारण हाम्रो यो निर्माणको संरचनाको विकासको सोच पनि गलत छ कि भनेर पनि आलोचनात्मक रूपमा पनि हेर्ने छन् नि।
त्यसमा त्यो सही छ। म पनि पर्सनली केमा धारणामा छु भने पूर्वाधारमा खर्च अथवा सरकारी खर्च कसरी गर्ने भन्दा सबै आयोजनामा चाहिँ धेरै आयोजनामा चाहिँ निर्माण गरेर खर्च गर्ने कि सीमित 1 2 3 4 5वटा खर्च गर्ने र त्यसले ठुलो रिजल्ट दिने भन्दा अबको बाटो के हुनुपर्छ भन्दा थोरैमा गरौँ, ठुल्ठुला नतिजा दिउँ, त्यो नै गर्नुपर्छ। अहिले जुन ढङ्गले, किनभने जस्तो भन्नुहोस् न एकछिनको उदाहरण, 4 किलोमिटर बाटाका चाहिँ के भनेदेखि सडकहरू हाम्रा चाहिँ हजारवटा बनाएका होला, 4000 किलोमिटर सडक बन्यो। तर 1000 किलोमिटरको पूर्व पश्चिम राजमार्गले बढी बजार क्रिएट गरेको छ कि त्यो हजारवटा सडक जो 4 किलोमिटरवाला छन् त्यसले क्रिएट गरेको छ। 4 किलोमिटर कतिवटा रेस्टुरेन्ट खुल्छ, कतिवटा चाहिँ नाउ कपाल काट्नेको पसल खुल्छ, या कतिवटा चाहिँ के भनेदेखि चाहिँ अरू किसिमका चाहिँ उद्योगहरू खुल्छ, या त्यसले मार्केटलाई कनेक्ट गर्छ कि गर्दैन, ठुलो बजारलाई त्यसले कनेक्ट गर्छ कि गर्दैन भन्दा त्यो सानो कुरामा बढी हाम्रो खर्च भयो र लायबिलिटी त्यहाँ बढ्यो, त्यसले रिटर्न दिएन। त्यस हुनाले हाम्रो विकासको यो मोडलको बारेमा नयाँ खालको बहसको जरुरत छ। त्यस हुनाले मैले त मन्त्रीहरूलाई पनि भनिरहेको छु, अर्थमन्त्रीलाई पनि के भनिरहेको छु भने हामीले यस्तो प्रणालीमा गएछौँ कि नागरिक पनि पैसा माग्ने, प्रतिनिधि पनि पैसा माग्ने, मेरो गाउँको बाटो बना, मेरो ठाउँको यो बना भन्ने। त्यसले गर्दाखेरिमा चाहिँ अब चुनाव लडेर आउने मान्छेलाई त्यसको प्रेसर हुने भएले एउटा मोडलमा जाउँ, 70% पैसा चाहिँ स्ट्राटेजिक प्रोजेक्टमा खर्च गर्ने भनेर पार्लियामेन्टमा लगेर पास गरौँ, 30% चाहिँ यस्ता रिटेलहरूमा चाहिँ गर्ने गरी संसदले पास गरोस्। त्यसो भएपछि के हुन्छ, म अर्थमन्त्रीलाई के बल हुन्छ, हेर्नुहोस् तपाईँले नै पास गरेर चाहिँ विधेयक छ, मैले त 30%को सीमाभन्दा तपाईँहरूले मागेको रिटेलमा म दिनै सक्दिनँ, 70% म स्ट्राटेजिक योजनामा लानुपर्ने मेरो कानुनी व्यवस्था छ भन्ने भयो भने यो माग्ने क्रम पनि घटेर जान्छ। सरकारले गर्ने चाहिँ के भने स्ट्राटेजिक प्रोजेक्टहरूमा चाहिँ बढी पैसा जाने र त्यसको चाहिँ के भने नतिजा चाहिँ रिजल्ट राम्रो हुने हुँदा त्यसले दिने चाहिँ के भने बेनिफिट पनि बढी हुन्छ, त्यता जानुपर्छ भनेर म त वकालत गरेको रहेछु।
हस्, म छोटो विश्राम लिन्छु।
हस्,
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी मुलुकको समृद्धि र नागरिकलाई धनी बनाउने त्यसको उपायको बारेमा हामी जान्ने प्रयास गरेका छौँ। यति बेला नेपाली नागरिक जन्मदैमा झन्डै 90,000 ऋणको थाप्लोमा परिरहेका छन्। आयात बढी र निर्यात कम भइरहेको अवस्थामा हामी समृद्ध नेपाल सुखी नेपालीको सपनालाई कसरी पुरा गर्न सकौँला? यो विषयमा हामी पूर्व अर्थमन्त्री समेत रहनुभएका नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेसँग थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
समृद्ध नेपाल सुखी नेपाली, यो सपना पुरा गर्न सकिन्छ अथवा एउटा राजनीतिज्ञले जनतालाई भुलाउनलाई फ्याँकिएको एउटा आकर्षक नारा मात्रै हो?
राजनीतिज्ञहरू आउने जाने भइरहन्छ, तर किन यो हुन्छ भनेर म तपाईँलाई तिनवटा कुरा भन्न चाहन्छु।
यो सम्भव छ?
सम्भव छ। 1750सम्म एडीसम्म संसारको सबभन्दा ठुलो जिडिपी चाहिँ पहिलो चाइना थियो, दोस्रो इन्डिया थियो। त्यसपछि युरोपियनहरूले जिते, उछिने र बेलायत एक नम्बर आयो। 1890देखि अमेरिका एक नम्बरमा आयो। अब त्यो ट्रेन्ड फेरि नयाँ ढङ्गले चेन्ज हुँदैछ। हिजो जनसङ्ख्या अभिशाप थियो, अब जनसङ्ख्या सामर्थ्य भयो, ठुलो मार्केट भयो। र पछिल्लो समय जुन ढङ्गले चिनिया र भारतीय इकोनोमी बढ्दो छ, दुईटा देश गरिब भएको बेलामा हामी धनी हुन सम्भवै थिएन। छिमेकका दुईटा हामी चाहिँ बिचमा बसेका देश, हामी धनी भए भए त्यो दुइटैतिरका गरिबहरू आएर हामीलाई के गर्थे होला? किन धनी भएको ठाउँ त जम्मै जान्छ नि, होइन?
हामी त सानो मुलुक, थोरै जनसङ्ख्या।
हामी सानो मुलुक, त्यस कारणले हामी टिक्नै सक्दैनथ्यौँ। त्यो बेलामा त्यसो हुनु स्वाभाविक थियो। अब उनीहरूको जुन ट्रेन्ड बदलियो, त्यो बदलिने कुराको परिणाम के हुन्छ भने नेपाल पनि बदलिन्छ। 1 अरब 40 करोड 42 करोड दुवैतिर भएका नागरिकहरूलाई अमेरिकाले भिसा दिन्छ, युरोपले भिसा दिन्छ, अस्ट्रेलियाले दिन्छ, जम्मैलाई दिन्छ, किमार त दिँदैन। 5 करोडलाई देला, 5-5 करोड लगे पनि उहाँको नागरिक नै अल्पमतमा पर्छन्। त्यस हुनाले उनीहरूले नै विकास गर्नुपर्नेछ, छिमेकीहरूले नै आफ्नै नागरिकलाई। हाम्रो पो सानो देश बढी बाहिर गयो भनेर हामीलाई चिन्ता छ, त उनका जम्मैलाई बाहिर लाने सक्ने सामर्थ्य छ? बाहिर जान दिन्छन्? दिँदैन।
त्यो बाहिर जान पनि नपाउने र नदिने पनि परिस्थिति विश्व राजनीतिको पनि कुरा छ भनेपछि त उसले आफ्नै देश विकास गर्नु पऱ्यो कि परेन? त्यो विकास भयो भने त्यसको परिणाम के हुन्छ? यो हाम्रो छिमेकमा चाहिँ त्यो चाहिँ प्रकट हुन्छ कि हुँदैन? त्यो निसन्देह हुन्छ, होइन?
तर कहिले भन्ने हो के यसको सीमा हुन्छ कि हुँदैन?
त्यो हुन्छ, अब हुन्छ। अब किन हुन्छ भने त्यसको लागि हामीले देख्नु पर्यो, हामी आफैले चाहिँ फोर्सी गर्नु पर्यो। भारतकै भन्नुहोस् न, बङ्गलादेश जाउँ पाकिस्तान मुस्लिम छन्, पाकिस्तान जाउँ मुस्लिम छन्, नेपाल त उनीहरूको धर्म कर्म संस्कृति पनि मिल्छ, कुनै अरू प्रब्लम पनि छैन। तर 50 लाख मान्छे यहाँ आउनलाई कुनै गाह्रो कठिनाइ छ र? छिमेकमा हाम्रो त्यत्रो ऊ छ, चाइनाबाट पनि हामीले त्यो ल्याउने स्थिति हुने बित्तिकै त हामीसँग त्यो अठोट त्यसैमा मेहनत गर्नु पऱ्यो नि। हामी अरू अरू कुरामा केन्द्रित छौँ, नारा लाएर जुलुस गरेर सङ्गठन गरेर हिँड्ने मात्रै यो नेपालीको चाहिँ कल्चर छ। कमाइमा बिजनेसमा हिँड्नु पऱ्यो नि, होइन?
तपाईँहरूले स्कुलिङै त्यस्तै गराइदिनु भयो।
होला, तर अब त चेन्ज गर्नु पऱ्यो नि। त्यो काम गर्ने बित्तिकै हामीले त्यसअनुसारको बाटो बनाउँ, त्यसअनुसारको पूर्वाधार बनाउँ, प्लेन बनाउँ, एयरपोर्ट बनाउँ, अरू कुरा बनाउँ, ओन्ली the agenda त्यसमा केन्द्रित हुने हो भने आजको 15 वर्ष पश्चात नेपाल अर्कै बन्नेछ, होइन?
खोइ त अब वार्षिक पर्यटकको हिसाबलाई हेर्दाखेरि हामी वर्षमा 9 देखि 12 लाख मात्रै हुन्छ।
कति होइन, ठिक हो। तपाईँले अहिले भनेको हामीले पर्यटक भनेकै युरोपियन र अमेरिकन हौँ भनेर हेऱ्यौँ, अस्ट्रेलियन र जापानिज हौँ भनेर हेऱ्यौँ।
अहिलेको
त हाम्रो प्राथमिकता पनि नयाँ ढङ्गले रिफोकसिङ गर्नुपर्छ, हुनु पऱ्यो।
छिमेकी देश नै हुनु पर्यो।
किन भन्दा कहाँबाट सम्भव छ? यो त मार्केट हो नि। मार्केटमा अरूले चाहिँ मार्केटको हिसाब गर्छन्। मार्केट के गर्छन् भने अहिले बिवाइडीले बिवाइडी खरिद गर्न सक्ने चाहिँ क्यापेबिलिटी भएको कुन देश हो भनेर हिसाब गर्छन् चाइनिजहरू। भक्सवागन किन्न सक्ने कुन ठाउँ हो भनेर हिसाब गर्छ जर्मनीले। त हामीले मार्केट हेर्नुपर्छ कि पर्दैन? मेरो प्रोडक्टको खरिददार चाहिँ कहाँ छ भन्ने कुरा विश्लेषण गर्नुपर्छ कि पर्दैन व्यवसायीहरूले र राज्यले पनि? त्यस कारणले त्यो व्यवसाय त्यो कुरा चाहिँ पहिला राम्ररी अध्ययन गरेर त्यसमै फोकसिङ गऱ्यो भने हाम्रो पोसिबिलिटी, अरू नल्याउने भने होइन, तर प्राथमिकता हुनु पऱ्यो कि मेरो ग्राहक चाहिँ म एकदमै ज्यादै धनी पनि हामी कहाँ आएर तिनीहरूले चाहिँ युज गर्ने कुनै चिज छैन, मनोरञ्जनका कुनै चिज छैन भने मैले त एभरेज मान्छे ल्याउनु पऱ्यो नि यहाँ, यो कुरामा फोकस हुनु पऱ्यो, होइन?
प्राथमिकता चाहिँ छिमेकी देश। किनभने अन्तर्राष्ट्रिय हवाई टिकट पनि हाम्रो नेपालको महँगो नै छ फेरि।
होइन, महँगै छ, होइन? त्यस कारणले पनि हामीले बाई रोड आउन सक्ला, बाई रेल आउन सक्लान्, धेरै हामीसँग सम्भावना छ। दोस्रो चिज एउटा मैले पर्यटनको दुईवटा देशहरूको विकासको स्थिति अनि त्यो सम्भावना भने, दोस्रो हामीले पानीमै केन्द्रित भएर चाहिँ हाइड्रो पावर बनाउने र यसलाई भनौँ न हामीलाई चाहिएको हामीले गर्ने, नभएको हामीले बेच्ने, त्यति मात्रै गऱ्यौँ। 20-30 हजार मेगावाट हामीले चाहिँ के भनेदेखि बिक्री गर्ने तहमा पुग्नुहोस् त हाम्रो अहिलेको तपाईँले भनेको ट्रेड डिफिसिटको चाहिँ रेसियो पनि उल्टिन्छ, अर्कैतिर जान्छ। यो चाहिँ टुरिज्मले पनि रेसियोलाई चाहिँ उल्टाइदिन्छ। दोस्रो। तेस्रो चाहिँ के गर्नु सकिन्छ भने तपाईँले जो उत्पादनको कुरा गर्नुभयो, उत्पादन किन भइरहेको छैन भन्दा उत्पादनका खास कारण चाहिँ के भने यो केवल सरकारको कुराले मात्रै होइन, हाम्रो परम्परागत अंशबण्ड प्रणालीले गर्दा जम्मै जमिन के भयो, टुक्रेर गए, ठुलो स्केलमा खेती नै छैन। त्यसमाथि नै हामीले एउटा हदबन्दी कानुन छ, त्यसले धेरै जमिन किन्न पनि सक्दैन। उत्पादन बढाउनु छ, हदबन्दीको कानुनले गर्दा यत्रो यत्रो सानो सानो चाहिँ के भनेदेखि गरामा चाहिँ खेती गरेर कुनै कस्ट घट्छ? घट्दैन। त्यस कारणले यो नेपालको जमिन सम्बन्धी यो व्यवस्था छ, यसलाई रिस्ट्रक्चरिङ गर्नुपर्छ। त्यो कसरी गर्ने होला भन्दा एउटा हामी के गरौँ भन्दा जमिनलाई बाँझो राख्न नपाउने कानुनी व्यवस्था गरिदिउँ, होइन छ, तर त्यसलाई दण्डित गर्ने गरौँ।
त्यो त राखिसक्यो कानुनले।
त्यसो गर्दाखेरिमा सबैले खेती गर्न सक्दैन, त्यो पनि अन्डरस्ट्यान्ड गरौँ, प्र्याक्टिकल पनि हौँ। त्यसो भयो भने के गर्ने भन्दा एउटा सङ्घीय ऐन बनाउँ भनेर मैले भनिरहेको छु, धेरैचोटि मैले कराइरहेको छु, बनिरहेको छैन। अब पनि बजेटमा आएर त्यो चाहिँ के भने कानुन बनोस् भन्छु म तपाईँ मार्फत। त्यसो भयो भने सङ्घीय कानुनले के व्यवस्था गरोस् भने कोही व्यक्तिले जग्गा खेती गर्न सक्दैन भनेदेखि अहिले मान्छेले किन अर्कालाई खेती गर्न दिँदैन भने खोजिदिन्छन् कि खाइदिन्छन् कि भन्ने डर छ। किनभने ल्यान्ड टु the tiller भन्ने नारा छ, वामपन्थीले दिएका धन सबभन्दा धेरै नारा, खाइदेलान् भन्ने डर छ, आफू गर्न पनि सक्दैन, अर्काले दिन पनि डराउँछ। त्यसो हुँदा के गरौँ भन्दा एउटा कानुन ल्याइदिउँ, जसले खेती गर्न सक्दैन त्योले नगरपालिका गाउँपालिकामा चाहिँ नोटिस गर्नुपर्ने बाध्यता बनाइदिउँ, कानुनी व्यवस्था गरिदिउँ। म खेती गर्न सक्दिनँ र कोही चाहिँ खेती गर्न इच्छुक छन् भने तपाईँले खोजेर त्यो व्यवस्था गरिदिनुहोस् भनेर पालिकालाई त्यो अथोरिटी दिउँ। जसले चाहिँ फार्म लगाएर ठुलो खेती गर्न खोज्छ या सानो प्लटमा खेती गर्न खोज्छ तिनलाई के भन्नु भने अब तिनीहरूले व्यक्ति खोजेर जानु परेन, नगरपालिका गाउँपालिकामा गएर कसले यसपालि चाहिँ के भने जग्गा चाहिँ खेती गर्नको लागि चाहिँ यहाँ चाहिँ एप्लाई गरेको छ, त्यो जग्गा चाहिँ कति छ भनेर उसले हेर्छ। त्यसपछि 10तिर मान्छे खोजेर हिँड्न नि परेन, कति सजिलो हुन्छ हेर्नुहोस् त, होइन?
यसको लागि चाहिँ के भूमि ब्याङ्क आउनु पर्ने?
एउटा ऐन चाहिन्छ, ऐन चाहिन्छ, भूमि ब्याङ्क होइन, एउटा ऐन चाहिन्छ।
भूमि ब्याङ्क सम्बन्धी ऐन तर
ऐन के चाहियो भने सङ्घीय ऐनले के व्यवस्था गरिदिनु पर्यो भने जसले खेती गर्दैन उसले पालिकामा नोटिस गर्नुपर्ने, जसले जग्गा खोजेर हिँड्छ त्यसले पालिकामै गएर चाहिँ जग्गा खोज्ने र अनि त्यो दुईटालाई म्यानेज गर्दै बापत चाहिँ सर्टेन फी चाहिँ नगर पालिकाहरूले पाउने, कसैले त्यसको टर्म्स एन्ड कन्डिसनलाई चाहिँ उल्लङ्घन गर्यो भने दण्डित गर्ने। जस्तो भन्नुहोस्, मैले जग्गा दिएँ, मैले केही समयपछि होइन म त मेरो छोरा छुट्टिन लाग्यो, मलाई जग्गा चाहियो भनेर मैले चाहिँ खोज्न खोजेँ भने दिन्न भन्यो भने त उसको त लगानी भइसकेको हुन्छ, उसलाई पनि त त्यो राहत चाहियो, उसको चाहिँ क्षतिपूर्ति चाहियो। या उसले चाहिँ समयमा चाहिँ भाडामा लियो तर पैसा तिरेन, किसान मर्कामा पऱ्यो भने त्यो चाहिँ नगरपालिकाले तिर्ने तिराउने र चाहिँ ग्यारेन्टी चाहिँ बस्ने त्यो कानुनी व्यवस्था हुने बित्तिकै यसले यस्तो सहजता ल्याउँछ कि खेती गर्ने प्रणालीमा बाँझो राख्ने कुरालाई यसले नगरपालिकाको आम्दानी पनि बढाउने भयो, होइन, उत्पादन पनि बढ्ने भयो।
उत्पादन पनि
अर्को के गरौँ भन्दा भन्ने मैले चाहिँ भनिरहेको छु भने एउटा एरियामा एउटा मात्रै खेती गर्ने कुरा चाहिँ तोकोस्, पालिकाले तोके हुन्छ, होइन।
त्यो त कति कति आर्थिक वर्षको बजेटहरूमा पनि आइरहेकै छ।
त्यसले के गर्छ, होइन, त्यसले के गर्छ भने अहिले के छ भने हाम्रो जग्गाको चाहिँ चक्लाबन्दी गर्ने भन्छौँ, चक्लाबन्दी त हुँदैन, किनभने तपाईँको एक टुक्रा छ, मेरो टुक्रै टुक्राको जमिन छ, कसरी चक्लाबन्दी हुन्छ? अंशबण्ड कानुन विद्यमानै छ, त्यो टुक्रै टुक्रै छ। यो साउ ओनर चाहिँ के भने टुक्रिने कुरालाई हामी अहिले रोक्न सक्दैनौँ, यो कानुन चेन्ज नभएसम्म। तर अर्को ढङ्गले त्यसलाई कन्ट्रोल गर्न के सकिन्छ भने यो क्षेत्रमा यो बाली लाउनुहोस्, यो बालीभन्दा अर्को लाउनु भयो भने हामी कुनै सब्सिडी पाउँदैनौँ, कुनै सुविधा पाउँदैनौँ। जस्तो धान लगाउनु पर्ने भन्ने ठाउँमा चाहिँ मकै लगायो भने तिमीले कुलोको लागि पैसा पनि पाउँदैनौ, अर्को केही पनि पाउँदैनौ, सरकारले त्यहाँ खर्च गर्दैन, त्यहाँ टेक्निसियन पनि पठाउँदैन, कृषि विज्ञ पनि पठाउँदैन, त्यो अर्को विषयको। यो त मात्रै भयो भने साहु अनेकौँ होलान् जग्गा धनी, तर बाली एउटै लगायो भने चक्लाबन्दी भयो कि भएन?
हजुर।
यो ढङ्गका केही मोडेलहरू गरिदिने बित्तिकै मैले तिनवटा कुरा भने। एउटा पहिलो यसलाई यसैलाई बनाए पनि भयो एग्रिकल्चरको रिफर्म, दोस्रो हामीले टुरिज्ममा जाउँ, तेस्रो हामी चाहिँ के भने यो हाइड्रो एनर्जीमा जाउँ जो हाम्रो पोसिबिलिटी छ। त्यसो गर्ने बित्तिकै हामी स्पेसिफिक भएर जानु पर्यो। र चौथो पनि म भन्न चाहन्छु, राजनीतिको विवाद नटुङ्गिएसँग इकोनोमीको विवाद सल्भ नगर्ने अथवा इकोनोमीतिर प्रवेशै नगर्ने जो हाम्रो आजको माइन्डसेट छ त्यसले हाम्रो देश बन्दैन। संसारका धेरै देशहरूसँग सिमाना विवाद छ, विवाद नभएका देशैहरू त कति होलान् र, सबै कुरा मिलेका देश कोही होला? त उनीहरूको विवाद पनि चलिरहेछ, उनीहरूले इकोनोमिक डेभलपमेन्टको लागि अनेकौँ एग्रिमेन्ट पनि गरिरहेछ, त्यो एग्रिमेन्ट अगाडि बढिरहेछ। हामी के गरौँ भने हामी स्मार्ट के हुनु पर्यो, हामी हाम्रा विवाद मिलाउने कुरा पनि हाम्रा विषय छँदैछन्, तर त्यो कुरा नभएसम्म अरू कुरा चाहिँ हाम्रो अगाडि बढ्दैन भन्ने ढङ्गले होइन कि हामी व्यापारिक व्यावसायिक क्षेत्रका समस्याहरू सल्भ गर्दै जाउँ। बिस्तारै त्यसले के गर्छ भने हाम्रो स्ट्रेन्थ बढाउँदै जान्छ, सिमाना अरू विवादहरू पनि पोलिटिकल विवादहरू पनि हाम्रा मिल्दै जान्छ।
अहिले यहाँले यो सङ्केत गरेको कुरा चाहिँ के नेपाल र भारतमा यो समस्या देखियो?
नेपाल भारत होला, नेपाल चिन होला, तपाईँ आज नभएको कुरा भोलि पनि देखा पर्ला। मैले कुनै एउटा देश विशेष लक्षित गरे होइन, भोलि मान्नुहोस् कहीँ दुवैतिरको कुरा चाहिँ हामी त दुईवटा देशको सिमानामा चाहिँ छौँ होइन। अब पोलिटिकल समस्या अरू देशमा पनि होला, मैले अघि पोलिटिक्सको कुरा पनि गरेँ, भौगोलिक सिमाना विवाद मात्रै होइन पोलिटिक्सको हुन्छ कहिलेकाहीँ। त्यो पोलिटिकल विवादलाई एकछिन राखेर हाम्रो इकोनोमिक विवाद चाहिँ प्रोसेसलाई चाहिँ के भने लिएर जानुपर्ने हुन्छ। थर्ड पार्टी थर्ड कन्ट्रीसँग पनि त हुन्छ नि हाम्रा समस्याहरू हो, त्यसरी हामी जान सक्ने कुरालाई चाहिँ लिएर जानुपर्छ। किनभने पछिल्लो समयको तपाईँले ट्रेन्ड हेर्नुभयो भने ग्लोबल्ली ट्रेन्ड के देख्नुहुन्छ नि, पोलिटिकल डिबेटलाई उनीहरूले सीमित गर्दै इकोनोमिक कुराहरूमा चाहिँ उनीहरूको चाहिँ फोकस छ, होइन, राजनीतिक मात्रै भयो, त्यसैमा झुन्ड्यौँ हामी।
हाम्रो समस्या चाहिँ राजनीतिक मात्रै भयो है, त्यही समस्यामै झुन्डिरह्यो, अल्झिरह्यो। अहिले यहाँले जुन भूमिको उपयोगको जुन यो सँगै ऐनै परिवर्तन गर्नुपर्छ भन्नुभएको थियो नि, योभन्दा अगाडि यहाँकै पार्टी सम्मिलित नेकपाको सरकार बन्दाखेरि ओली नेतृत्वमै सरकारले भूमि ब्याङ्क सम्बन्धी ऐन ल्याएको थियो नि,
त्यसले के गर्छ भने मलाई लाग्दैन है, म चाहिँ त्यसमा क्लियर छैन होइन।
यसले चाहिँ ठुला धनीहरूलाई व्यापारीहरूलाई मात्रै केन्द्रित गर्छ, गरिबहरू सुक्ने अवस्था आउँछ भनेर पनि केहीले कमेन्ट गरेर चाहिँ देखियो त्यो भूमि ब्याङ्कमा।
होइन, मैले चाहिँ त्यो भूमि बैङ्क त कुरा त भयो, त्यसले केही नतिजा ल्यायो त 3-4 वर्ष यता केही देखिएको छैन।
के देखाएको छैन।
त्यस हुनाले म त्यसको यही कुरा नै अब त्यो विषयको नीतिको समीक्षाको लागि पर्याप्त छ होइन, बुझेँ त्यो।
त्यहाँ चाहिँ हाउसिङमा लागेकाहरू जो चाहिँ छ नि त्यस्ता चाहिँ उत्साहित भएका थिए।
तर होइन, त्यसले त्यति मात्रै सीमित पनि त्योमा पनि नजाउँ। खास गरी त्यस बेलाको नि कन्सर्न त भनेको एग्रिकल्चर नै प्रोडक्सन घट्यो भन्ने नै होला, तर त्यो भूमि ब्याङ्क भनेको के हो भन्ने कुराको क्ल्यारिटी छैन। वर्ल्ड ब्याङ्क र केही चाहिँ के भने फाइनेन्सियल वित्तीय संस्थाहरूले केही देशमा गरेको प्रयोग हो त्यो प्रयोग नेपालको सन्दर्भमा लागू हुन्छ कि हुँदैन?
म चाहिँ के भन्छु भने नेपाली ओरिजिनको पोलिसी बनाऊ। त्यो भनेको अघि मैले भने नि होइन,
एक गाउँ एक उत्पादन अथवा एक जिल्ला एक उत्पादन,
उत्पादन पनि होला, तर सबभन्दा पहिला जमिनको के हुनुपर्छ भने मैले चाहिँ म दुई तिनवटा कुरामा छु।
बाँझो नराख्ने नीति,
बाँझो नराख्ने नीतिमा जाउँ, जमिनलाई चक्लाबन्दी गर्ने नयाँ फर्मुला निकालौँ, कागजी कुरा मात्रै रटेर नबसौँ, चक्लाबन्दी भन्ने टुक्रिया टुक्री अंशबण्डको कानुन खारेज गर्न नसक्ने त्यस्तो नगरौँ, नयाँ रूप खेरौँ, यो एरिया योभन्दा अर्को बाली लाउन नपाउने भन्ने कानुनी व्यवस्था गरिदिउँ अथवा केही गरौँ जसले गर्दा के भनेदेखि बालीमा चाहिँ रेगुलेट होस् र एउटै बाली लागोस्, चक्लाबन्दी होस्, इन प्र्याक्टिस रिजल्टमा चाहिँ चक्लाबन्दी होस्। अनि दोस्रो चाहिँ के भनेदेखि अब तपाईँले चाहिँ फर्म खोल्नु भएको, अहिले कतिपय मान्छेहरू चाहिँ नेपालमा चाहिँ खेतीमा चाहिँ लगानी गर्नु पऱ्यो भनेर मान्छे लागिरहेको छन्, जग्गा किन्नै सक्दैन। एक टुक्रा के भने एउटा मान्छेको हुन्छ, अर्को अर्कैको हुन्छ, अर्को अर्कैको हुन्छ, यो खोज्दैमा उसलाई 10 वर्ष लाग्ने भएपछि के गर्छ बिजनेस, उसको लगानीको हिसाब नै उसको फेरि फेरि सक्छ। 3-4 वर्षै मात्रै तपाईँ चाहिँ झुलिनु पऱ्यो भने पनि तपाईँको प्रायोरिटी चेन्ज हुन्छ कि हुँदैन।
हजुर,
त्यसो हुँदा त तपाईँलाई कहाँनिर जग्गा छ किन्न पनि परेन। लिज सम्बन्धी तपाईँ अघि भने त लिज एक्ट हो, ल्याइदिनुहोस्, बाँझो राख्न नपर्ने लिजको रूपमा चाहिँ क्ल्यारिटी गरिदिनुहोस्, नगरपालिका गाउँपालिका बिचमा चाहिँ बसेर उसले चाहिँ रेगुलेट गर्ने सिस्टममा गरिदिएपछि एक्जिक्युसन उसले गरोस्, अनि खोज्नेलाई पनि जग्गा दिन मन लाग्नेलाई पनि पालिकामा गएर निवेदन दिए भयो, कोही मान्छे खोजेर हिँड्नु परेन होइन।
सहज। यो लिज एक्ट नभएको हो र
त्यो किसिमको छैन
अहिलेका जस्तो उदाहरण लिएर नामै लिएर कुरा गरौँ न, लिज एक्ट चाहिँ छ कि छैन भनेर व्यवसायी चन्द्र ढकालले हाम्रो चन्द्रगिरी डाँडालाई लिए, त्यो पनि एउटा लिजमै होइन, एउटा एक्जाम्पल।
होइन। त्यो तर त्यो चाहिँ के हो भने सरकारी जग्गा लिजसँग सम्बन्धित विशेष एक्ट हो, यो त्यो रूपमा मात्रै गरेर हुँदैन। तपाईँ र मेरो इन्डिभिजुअल लेभलमा हुनु पऱ्यो नि, इन्डिभिजुअल लेभलमा हुनु पऱ्यो र तपाईँ र मेरो चाहिँ तलमाथि भएको बेलामा पे गरिदिने जिम्मेवारीको कुराको नि ग्यारेन्टी हुनु पऱ्यो नि, त्यो सबै सहित हुनु पऱ्यो। त्यो अङ्ग त्यो ढङ्गको चाहिँ के भने हाम्रो एक्ट छैन।
यहाँले अहिले जमिनको जुन बहुउपयोग उत्पादनसँग जोडिएर कुरा गर्नुभयो नि, यसमा चाहिँ यो खाद्यान्न लगायतका यो वस्तुहरू आयातलाई चाहिँ त्यसलाई खुल्ला गर्ने कि नियन्त्रण गर्ने भन्नेमा चाहिँ
त्यसमा मेरो एक यसमा यस्तो छ, हेर्नुहोस्, यो यसमा इम्प्र्याक्टिकल हुनुपर्ने नि जरुरत छैन। जब तपाईँको प्रोडक्ट्स बढ्दै जान्छ, हाम्रो चाहिँ प्रायोरिटी के हो, हामी चाहिँ भनौँ न हामीलाई करिब करिब 60 लाख मेट्रिक टन धान भए पुग्छ वर्षमा खानलाई, 50-52 लाख मेट्रिक टन हाम्रो फल्छ इन एभरेज, 50 लाखको एभरेजमा। 10 लाख मेट्रिक टन थप उत्पादन गर्ने हामीले चाहिँ स्किम बनाउने बित्तिकै हामीलाई चाहिँ इम्पोर्ट गर्नै पर्दैन। कहाँनिर हामी चाहिँ स्पेसिफिक हुने त्यसमा जानु पऱ्यो नि। के गर्दा हाम्रो चाहिँ के भने अहिले तपाईँ हिसाब गर्नुभयो भने 80% धान तराईमा फल्छ हाम्रो, 20% पहाडमा फल्छ। पहाडका खेतहरू होइन, खोला खेतहरूमा चाहिँ फल्छ कुलो लाग्ने ठाउँमा। अनि हाम्रो सबभन्दा 80% कन्ट्रिब्युसन हाम्रो बर्खे धानको छ, 20% कन्ट्रिब्युसन मात्रै हिउँदे धानको छ, चैतको धान। चैतको धान अलिकति मात्रै चाहिँ बढाइदिने बित्तिकै हाम्रो इम्पोर्ट गर्नु नपर्ने स्थिति आउँछ। भनेपछि यसमा तपाईँले त्यो चाहिँ एकदम लफाजी होइन, एकदम म्याथमेटिकल हिसाबले कन्सन्ट्रेटेड यो पोलिसीमा जानुपर्छ। यो काम गर्नको लागि त्यो मन्त्रालयको कन्सन्ट्रेटेड ध्यान हुनुपर्छ, होइन?
यहाँले कति सजिलै भन्यो कि अलिकति धानको उत्पादन बढाइदिए भइहाल्यो भन्नुभयो होइन, तर बढ्ने भन्दा घट्ने क्रम भएको जस्तो देखेर आयात मात्रै भयो कि अन्न दलहन लगायत तरकारी फलफुल
होइन, तपाईँले भने समस्या छ, किन भन्दा त्यसले के गरिदिएको छ भने मान्छेको कमाइ भयो बाहिर जाने, रेमिटेन्स भित्र छ, परिवार पनि अल्छी भयो, काम गर्नु नपर्ने भयो, किनेर खानेतिर गऱ्यो।
अधिकांश
त्यसलाई अर्को भनौँ न, अब हदबन्दीको कानुनले के गरिदिएको छ भने धेरै जग्गा किन्न नि पाउँदैन कसैले। अनि उत्पादनमा पनि त्यत्रो धेरै सानो टुक्रामा खेती गर्नुपर्ने, मेसिन सबै आफूले किन्न नसक्ने, अनि त्यो स्थितिमा चाहिँ त्यो टुक्रा खेती गरेर चाहिँ कसैलाई नाफा हुन्छ र? हुँदैन। त्यस सम्बन्धी सरकारी प्रबन्ध राम्रो कानुनी व्यवस्था गर्नु पऱ्यो। र म त केमा छु भने कृषि र उद्योगको जमिनमा नो ट्याक्स भनिदिउँ, कर लाउनु हुँदैन।
अहिले लागिरहेछ होइन।
अहिले लाग्छ, अहिले कृषि भनेर चाहिँ लागिहाल्छ नि, एउटै त मालपोत दर छ, एउटै त रजिस्ट्रेसन शुल्क छ नि, होइन भनेको छु मैले।
अनि यहाँले अर्थमन्त्री विष्णु पौडेललाई यो सुझाव दिनु भएन?
अब दोस्रो चाहिँ के गरौँ भने होइन, अब त्यस्तो हुँदैन बाबा, मन्त्री हुने मान्छे बुझ्नुपर्छ के।
यहाँकै पार्टीको सरकार छ, यसलाई कार्यान्वयनमा ल्याउन
त्यो त त्यहाँ मन्त्री भने त पार्टीको प्रतिनिधि मात्रै हुँदैन नि, त्यो त राज्यको प्रतिनिधि हो।
हो
त्यहाँ नगर्नु भन्ने मान्छे पनि हुन्छन्, त्यो त उसले लजिक गर्नु पऱ्यो नि, परेन त? मैले एउटा लजिक गर्दा होइन
कि आफू बुझेर ल्याउनु पर्यो होइन, कि बुझ्नेसँग सुझाव लिन पर्यो?
गर्नु पऱ्यो। अब आफैले त्यसमा कतिपय गर्नुहुन्न भन्ने मान्छे छैनन् र फेरि यहाँ देशमा छ नि त। त्यो त राज्य भने त सबैको रिप्रेजेन्टेसन हो, त्यो एउटा पार्टीको मात्रै हुँदैन। त्यस कारणले त्यहाँ बस्नेले बढी के गर्नु पऱ्यो भने बढी डिटेलमा, बढी गहिराइमा स्टडी गर्नु पऱ्यो र त्यसको सोल्युसन खोज्नु पऱ्यो। अब त्यसपछि अर्को के गरे हुन्छ भन्दा आवास र व्यावसायिक जमिन हाई ट्याक्समा जाउँ, जसले गर्दा के हो भने चाहिँ त्यो त्यसैमा हो सबभन्दा धेरै जग्गा। अहिले त जग्गा त मान्छेले के को लागि किन्छ? खेतीको लागि किन्छ कि नाफा व्यापार गरेर नाफा हुन्छ भनेर किन्छ?
जग्गा।
व्यापार गरेर नाफा हुन्छ भनेपछि त्यहाँ हाई ट्याक्स लगाइदिउँ, त्यसो थुपारेर बस्दैन। खेती गर्ने जमिनलाई चाहिँ खेतीबाहेक अर्को प्रयोजनमा लान नपाउने व्यवस्था गरिदिउँ र यो हदबन्दी भन्नेलाई खारेज गरिदिउँ। हदबन्दी भन्ने खारेज गरिदिउँ, व्यावसायिक जमिनमा आवासीय जमिनमा हाई ट्याक्स लगाइदिउँ, अरू जमिनमा चाहिँ नो ट्याक्स गरिदिउँ। त्यसो भएपछि के हुन्छ, जग्गा किनमेचको वस्तु बिस्तारै घटिहाल्छ, किनभने हाई ट्याक्स भएपछि पनि कसैले थुपारेर बस्न सक्दैन, अर्कोतिर बाँझो राख्न पाइँदैन, बाँझो राख्न नपाउने भइसकेपछि पनि कसैले थुपारेर बस्दैन। जसले खेती नगर्ने हो किन जग्गा कृषिको जग्गा किन्छ?
अहिले यहाँले जति सुझाव दिइरहनु भएको छ नि राम्रोसित, यति गरे त भइहाल्यो नि, त्यो जो पदमा छ उसले ल्याउनु पर्यो यस्तो कार्यक्रमहरू। अहिले यहाँले दिएको सुझाव यदि कार्यान्वयनमा आउने हो भने नागरिक धनी हुन्छन्?
नागरिकलाई सर्टेनली प्रभाव पार्छ र उनीहरूको माइन्डसेटै चेन्ज हुन्छ, माइन्डसेटै चेन्ज हुन्छ।
नागरिक धनी बन्ने कार्यक्रम चाहिँ चाहियो के?
जसले खेती गर्ने हो भने चाहिँ खेती गर्नेतिर लाग्छ, जो व्यवसाय गर्ने हो भने त्यतातिर लाग्छ, उसको सिफ्ट हुन थाल्छ, दुईतिर खुट्टा हालेर बस्दैन र व्यावसायिकतातिर जान्छ मान्छे।
एउटा अनुभव।
लार्जर कम्युनिटी के जान्छ, व्यावसायिक हुन थाल्छ।
हजुर
अब मैले खेतीको जग्गा किनेर के काम र भन्ने एक थरी निस्किन्छन्।
हजुर,
एक थरी मान्छे म चाहिँ खेती नै गर्ने हो र यसैबाट मात्रै दक्षता हासिल गर्ने हो, यसैमा मैले चाहिँ के भने मेरो जिन्दगी छ भन्ने हुन्छ। त्यो एउटा नयाँ एउटा क्लास चाहिँ क्रिएट गर्छ,
एउटा अनुभवमा आधारित यहाँको विचारलाई एउटा साझा गरौँ न। मुलुकको समृद्धि र विकासको लागि, नागरिकको हितको लागि चाहिँ कार्यक्रम ल्याउनलाई एउटा अर्थमन्त्री चाहिँ कति जिम्मेवार भूमिका हुने रहेछ?
भयानक हुन्छ।
के बाँधिएको हुन्छ, सीमा हुन्छ, केही गर्नै
होइन, सीमा त पक्का हुन्छ, सीमा पक्का हुन्छ, बढी हुन्छ।
भूमिका चाहिँ बढी हुन्छ?
किन बढी हुन्छ भने अर्थ धेरै कुरा गर्न सक्छ।
चाह्यो भने सक्छ अर्थमन्त्रीले गर्न,
किन गर्न सक्छ भने अर्थमन्त्री एउटा यस्तो पद हो, उसलाई यस्तो पोलिसीमा चाहिँ संविधानले अधिकार दिएको छ। उसले बजेटमा के भनिदिन्छ भने यसपालि म शिक्षामा लगाएको कर हटाइदिन्छु भन्छ, यसपालि मैले विद्यालय खोल्ने अनुमतिको लागि चाहिँ यस्तो व्यवस्था गरिदिएको छु भन्छ। शिक्षा गर्न सक्छ, गर्न सक्छ।
अर्थमन्त्रीले निर्णय गर्न पाउने अधिकार। ए
त्यो शिक्षा मन्त्रीलाई कतिपय कुरा थाहा नभइकन गरिदिन सक्छ, होइन?
भनेपछि अहिले यहाँले त्यो भूमिमा जुन सुझाव दिनुभएको छ नि, त्यो पनि एउटा अर्थमन्त्रीले चाह्यो भने त।
मैले गरेकै त हो त। म अर्थमन्त्री भएको बखतमा अब अवल दुईम सिम चार भन्ने जरुरत छैन, कृषि, आवासीय, औद्योगिक, व्यावसायिक, वन र सार्वजनिक जग्गा हुनेछन् भनेर मैले बजेटमा ल्याएँ। अहिले ऐन बनेर 11 प्रकारका जग्गा त भइ नै सक्यो नि,
हजुर, एउटा अर्को एउटा आशावादी हुने ढङ्गले एउटा अर्थमन्त्रीले चाह्यो भने विकासको मोडल चेन्ज गर्न सक्छ, कायापलट ल्याउन सक्छ होइन?
सक्छ, धेरै कुरा गर्न सक्छ।
त्यसको लागि चाहिँ त्यो
तर उसले के गर्नु पर्यो, त्यसमा उसको चाहिँ पर्याप्त अध्ययन, पर्याप्त जस्टिफिकेसन हुनुपर्छ, होइन?
तर नेपालको अर्थमन्त्रीहरूको अनुहार हेर्ने हो भने त कर्मचारीले तयार पारिदिएको त्यो प्रतिवेदनलाई पढ्ने, नबुझेको वरिपरि भिके राखेर सोधेर मात्रै जान्ने, त्यो पनि बुझ्न गाह्रो हुने जस्तो पनि देखियो भनेर अर्थविदहरूले भनिरहेका हुन्छन्।
त्यो होला, त्यसको टिप्पणी पनि होला, त्यसमा म भन्नु छैन, मेरो त्यसमा ऊ छैन। जस्तो म चाहिँ के गरेँ,
अनुभवमा आधारित चाहिन्छ कि ज्ञानमा आधारित अर्थमन्त्री चाहियो?
मैले चाहिँ के गरेँ भने मलाई सोध्नुहोस् न, मेरो समयमा बजारमा सधैँ बन्द हडताल थियो, 2 दिन 3 दिन सडक जाम हुन्थ्यो।
म सोध्छु हजुरलाई,
मैले मन्त्री हुने बित्तिकै मैले थर्ड पार्टी इन्सुरेन्स ल्याएँ, तेस्रो पक्ष बिमा, दुर्घटना हुने बित्तिकै 5 लाख पैसा पाउने भएपछि अहिले सडक जाम हुने गरेको छ, सुन्नु भएको छ कहिले?
सडक जाम चाहिँ हुन्छ, हडताल चाहिँ छैन।
हुँदैन। त्यो एक्सिडेन्ट हुने बित्तिकै के हुन्छ, पुलिस आउँछ, कसको कमजोरी हो के हो त्यो गर्छ र पैसाको स्लिप दिन्छ, इन्सुरेन्स पैसाको। त्यो कारणले चाहिँ के भने हडताल हुँदैन होला। ड्राइभरले लापरवाही गरेर हाँक्यो, के गर्यो कसो गर्यो, एकछिन उत्तेजित हुन सक्ला, पैसाको कारणले जो रोकिन्थ्यो त्यो छैन अहिले। दोस्रो, हेल्थ इन्सुरेन्स मैले ल्याएँ, किनभने मैले के देखेँ भने गरिब मान्छेहरूको चाहिँ पहुँचै नहुने मन्त्रालय चाहिँ प्रधानमन्त्री कार्यालयमा जहिले पनि चाहिँ के भने सेवा सुविधा चाहिँ गरिबलाई के अरे चाहिँ यो बिमारीको लागि चाहिँ खर्च दिने भनेर औषधि खर्च भनेर चाहिँ बिल चाहिँ के भनेदेखि आउने या विदेशमा खर्च गर्नलाई भनेर चाहिँ अनुमति दिनुपर्ने भएपछि म त के ठाउँमा आएछु, म त गरिबको लागि जिन्दगीभर काम गर्छु भने जसले गर्छ, जोसँग हैसियत छ त्यसलाई चाहिँ मैले दिइरहनु पर्ने, जोसँग केही पनि छैन मैले केही पनि गर्न सक्दैन, यस्तो प्रणाली त भएन भनेर मैले नै सुरु गरेँ। अब 5 जिल्लाबाट हेल्थ इन्सुरेन्स अहिले 74 जिल्लामा लागू छ, 50,000बाट गरेको अहिले 1 लाख छ।
ए
अब मेरो विचारमा 3 लाख पुर्याइदिने हो भने 95% चाहिँ हेल्थ सम्बन्धी समस्या हल हुन्छ, होइन?
यो स्वास्थ्य बिमा चाहिँ अर्थ मन्त्रालयले ल्याउने हो कि स्वास्थ्य मन्त्रालयले?
होइन, अर्थमन्त्रीले पैसा दिएन कुन चाहिँ ल्याउँछ? थोरै स्वास्थ्यले ल्याउँछ, होइन?
तर प्रचार त स्वास्थ्य मन्त्रीले ल्याएको भन्ने देखिन्छ।
बिल्कुल गलत कुरा हो नि। तपाईँ कहिलेबाट आएको, जस्तो अब गगन थापाजीले चाहिँ यो भने मैले सुन्छु, उहाँ आउनुभन्दा अगाडि नै चाहिँ यो चाहिँ स्वास्थ्य बिमा सुरु भइसकेको थियो, होइन?
तर उहाँको भाषणमा अधिकांश हेर्ने भने मेरो पालामा मैले स्वास्थ्य बिमा लिएर आएँ।
तपाईँ डेट खोजेर खोजेर हेर्नुहोस् न, यो कहिले लागू भयो, उहाँ कहिले मन्त्री हुनुभयो,
स्वास्थ्य
स्वास्थ्य मन्त्री कहिले हुनुभयो, यो कहिलेदेखि लागू भयो भनेर हेर्नुहोस् त, होइन?
अहिलेका स्वास्थ्य मन्त्री प्रदीप पौडेलको पनि प्रचार त्यसमै बढी देखिन्छ।
त्यसै छ। त्यस हुनाले सक्नुहुन्छ भने बनाउनुहोस् न यसलाई 3 लाख, 3 लाख बनाउनु। मेरो त के सोच थियो भने यसलाई 3 लाख बनाइदिउँ, अहिले 1 लाख होइन, त्यसलाई 3 लाख बनाइदिउँ भने नेपालको टोटल बिमारीमध्ये 95% सामान्य बिमारी हुँदो रहेछन्, 5% मात्रै क्रिटिकल केस हुन्छ, जस्तो हार्टका, किडनीका, चाहिँ अरू होइन यसका प्रब्लम भएका।
अहिले चाहिँ 1.5 लाखको छ, 1 लाख। कलेजो फोक्सो।
त्यो 5%लाई स्पेसल पोलिसी चाहिन्छ, किन ठुलो पैसा चाहिन्छ। एउटा लिभर ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने कति पैसा जान्छ, 1 करोड जान्छ। त्यस्तो केसलाई चाहिँ यो 3 लाखको बिमाले हुँदैन। तर 3 लाखको अरू बिमा गर्नुभयो भने जेनरल मान्छेको नागरिकको समस्या हल हुन्छ। कोही मान्छे कोही कहाँ भन्सुन गर्न मलाई माफी मिना गरिदियो भनेर कोही जाँदैन, होइन?
तर स्रोतमा पनि हेर्नुपर्ने होला नि, अहिले 1 लाखको बिमा नै तिर्न नसकेको भनेर कतिपय ठाउँमा सेवा दिन नसकेको भन्ने छ।
होइन होइन, त्यो पैसा त त्यही मान्छेलाई बनाइदिनुहोस् न। अहिले 3500 गरेको छ, 3500ले 5जना परिवार चाहिँ एडजस्ट हुन्छ। 3500 तिर्न नसक्ने मान्छे कति छन् नेपालमा? त्यसको मात्रै व्यवस्था गरौँ न। तिर्न नसक्ने मान्छे छन् र सायद तपाईँले गर्नुभएको छैन होला हेल्थ इन्सुरेन्स गर्नुभएको छ, अनि किन नगरे?
गरेको छैन।
तपाईँले नसकेर हो। तपाईँ इन्सुरेन्स गर्नुभयो र तपाईँ बिमारी पर्नुभयो भने त तपाईँलाई 1 लाखसम्मको त सेवा सुविधा दिन्छ नि त्यसले, होइन?
भनेपछि त्यो पनि एउटा तपाईँको कार्यकालमा सुरु गरेँ भन्नुभयो होइन।
सुरु गरे होइन।
अब एउटा हामी
यस्ता कतिपय जस्तो बिजुलीको चाहिँ लोड सेडिङ थियो 17 घन्टा, त्यही बेला चाहिँ माथिल्लो तामाकोसी बन्यो, तनहुँ हाइड्रोको प्रक्रिया अगाडि बढ्यो र यो ढल्केबर मुजफ्फरपुरको ट्रान्समिसन लाइन मैले नै स्टार्ट गरे हो। त्यो भएको हुनाले अहिले के भयो, 600 मेगावाट त्यसले बोकेर ल्याउँछ, जसले गर्दाखेरिमा हामी इन्डियाबाट ल्याइरहेका छौँ। पहिला त हामीसँग ल्याउने बाटो पनि थिएन, 120 मेगावाटभन्दा बोक्ने चाहिँ ट्रान्समिसन क्यापेसिटी थिएन। अब म चाहिँ छोडेर हिँडेँ, बन्ने बेलापछि बनेपछि कोही साथीभाइ आउँछन्, यो मैले बनायो भन्छन्। यो हाम्रो देश त्यस्तै छ फेरि, किनभने शिलान्यास गर्ने बेला पैसा छुट्याउने बेला एउटा हुन्छ, अब चाहिँ अब त्यो बेलासम्म त ऊ मन्त्री टिक्दै टिक्दैन, अनि चाहिँ आउनेले चाहिँ रिबन काट्छ र के भन्छ भने मैले बनायो भन्छ।
उद्घाटन।
नागरिक पनि के छ भने जो रिबन काट्न जान्छ यसैले बनाइदियो भन्छ।
अब इन्धनलाई हामीले विस्थापित नगरेसम्म त यो जलविद्युतमा हामीले कति गर्न सक्यौँ भनेर त चर्चा नै नगरौँ जस्तो लाग्छ, किनभने अधिकांश हाम्रो खर्च अझै इन्धनमै गइरहेछ, आयातित इन्धनमा होइन। एउटा मलाई यहाँसँग जान्न मन लागेको चाहिँ जस्तो छ नि, अहिले हरेक नागरिक जन्मिँदै 86,000 भन्दा बढी चाहिँ ऋणको थाप्लोमा छन्। अहिले चाहिँ तिर्न पर्ने सार्वजनिक ऋणको भार नै 25 खर्बभन्दा बढीको भनेर देखिरहेछ होइन। यो सूचक सकारात्मक कि नकारात्मक नेपालको सन्दर्भमा,
होइन, यस्तो हो। त्यसलाई तपाईँले फेरि अब तपाईँले जेमा पनि पोजिटिभली व्याख्या गर्यो भनेर भन्नु होला। हामीसँग करिब करिब 26 खरब रुपियाँ अहिले हाम्रो लोन छ, 13-13 खरब जस्तै छ, आन्तरिक 13 बाह्य 13।
आन्तरिक र बाह्य?
हामी 46% आफ हाम्रो जिडिपीको चाहिँ अहिले लोनमा भएको छ। ग्लोबल्ली हेर्नुहुन्छ भने यो धेरै पैसा होइन,
होइन, नेपाल जस्तो भूगोल, नेपाल जस्तो आर्थिक अवस्था भएको देशको लागि त
होइन एकछिन, ग्लोबल्ली होइन। अब भारतकै हाम्रोभन्दा धेरै छ, जापानको त 210% भन्दा बढी छ, अमेरिकाको बढी छ, होइन न?
होइन, उनीहरूको विकास पनि त गति पनि त धेरै छ नि उनीहरूको त।
बुझेँ, उनीहरूका पनि सीमा छन्, समस्या छ, किनभने 36,000 अरब डलर त अमेरिकाको लोन छ, 36 ट्रिलियन डलर। त्यो धनी छ, धनीका आफ्ना समस्या छन् नि, होइन?
तर हामी त गरिबकोमा छौँ नि,
त्यस कारणले हामीले यो पैसा हाम्रो हिसाबले एक हिसाबले धेरै भए पनि संसारमा ऋण लिएर गरिब हुने होइन, ऋणको प्रयोग चाहिँ कहाँ भयो भन्ने मात्रै हो।
ऋणको प्रयोग पनि त उत्पादनमूलक क्षेत्रमा भएको देखिँदैन।
ऋणको प्रयोग चाहिँ बढी उत्पादन क्षेत्रमा हुनु पर्यो। म चाहिँ कन्सर्न केमा छ मेरो चाहिँ भने, तपाईँले देश बनाउनको लागि केवल राजस्वकोले धान्न सक्दै सक्दैन। राजस्वले हाम्रो तलब भत्तालाई मात्रै पुग्छ। अहिले मुस्किलले 11 खरब उठ्छ होला, 10 10.5 खरब हाम्रो चालु खर्च जान्छ, 5 खरब जति हामी ब्याजमा सामा ब्याज भुक्तानीमा जाने स्थिति आइसक्यो, 4-5 खरब। अनि पुँजीगत खर्च कति गर्छौँ हामी? अनि पुँजीगत खर्च गर्नको लागि चाहिँ यदि हामीले ऋण लिएनौँ भने चाहिँ पैसा चाहिँ कहाँबाट पाउँछौँ? अब विदेशी, अब इन्टरनेसनली नै कस्तो ट्रेन्ड आयो भन्दा अनुदान नदिने, लोन मात्रै दिने चलन आयो। अनि अनुदान पनि, अनुदान अब हामी कस्ता छौँ भने हाम्रा कतिपय साथीभाइ के भन्छन् भने अनुदानमा पाए लिने, नभए नलिने भन्छन्। अब माग्नेले तातो भात पाउँछ, होइन?
हाम्रो प्रधानमन्त्री ओलीले नै त्यही भन्नुभयो।
होइन, माग्नेले तातो भात पाउँछ, मलाई दिनैपर्छ तैँले, तर मलाई चाहिँ तातो पहिलो पाकेको चाहिँ मलाई चाहिँ पुरानो बासी होइन, अघिल्लो बानको पनि होइन, नयाँ बानको चाहिँ चाहिन्छ भनेर भन्यो भने कसैले मन्जुर गर्ला?
गर्दैन। त्यस हुनाले हामी के हुने हो भने हामी स्मार्ट के हुनु पर्यो भने कुन चाहिँ चिजमा हामीले कति समय लगानी गरेर त्यसमा प्रफिट हुन्छ हाम्रो, होइन?
हाम्रो राजस्वको आधार पनि त कमजोरै देखिन्छ नि।
होइन,
हाम्रो आयातित वस्तुबाट कमिसन आएको राजस्वलाई स्थायी मान्न खोजेका छौँ हामी।
अनि त्यसमा अर्को पनि पाटो छ क्या,
उत्पादन क्षेत्रकोबाट चाहिँ राजस्व उक्ति बढाउनेतर्फ पनि ध्यानै छैन हाम्रो।
यसमा अर्को पनि पाटो छ। सबै सरकारले गर्ने कि कसले गर्ने भन्ने पनि छ। नेपालको मान्छेको साइकोलोजी के छ भने सबै सरकारले गरोस्। सरकार भनेको फाइनल सरकार भनेको त ब्युरोक्रेसी हो। जति धेरै सरकार बलियो हुनुपर्छ भन्छ त्यति धेरै ब्युरोक्रेसी बलियो हुन्छ। जहाँ बढी ब्युरोक्रेसीको चाहिँ के भने दबदबा हुन्छ त्यहाँ मान्छेलाई व्यवसाय गर्ने चाहिँ जटिलता थपिँदै जान्छ। मैले हेर्दाखेरिमा तपाईँ सक्नुहुन्छ भने त्यसलाई रिडक्सन गर्दै जानुहोस्। राजनीतिक नेतृत्वलाई पनि के भनेदेखि भ्रम छ भने चाहिँ सरकार बलियो भयो भनेदेखि चाहिँ सबै ठेगान लाग्छ भने त्यो होइन। सरकार चाहिने भन्दा बढी राख्नु चाहिँ हुँदैन। सरकार बढी राख्ने भने त ब्युरोक्रेसी बढाउने भने हो क्या, अनुगमन बढाउने, फलानु गर्ने, नियम कानुन बढाउने भने होइन। सरकार थोरै चाहिँ मन्त्री हो, मन्त्रीले साइन गर्छ र साइन कसले गर्छ? साइन त कर्मचारीले गर्छ। गर्दिनँ भनेर चाहिँ अल्मल्याउने को हुन्छ? उही हुन्छ नि। अनि उसले अल्मल्याइदियो भनेदेखि जवाफदेही कसको हुन्छ? मन्त्रीको हुन्छ, प्रधानमन्त्रीको हुन्छ। त्यस कारणले हामीले चाहिँ सरकारलाई कति राख्ने भन्ने एउटा छ। सरकारको किन मैले यो भनिदिइरहेको छु भने सरकार कहिले पनि प्रभावकारी हुँदैन संसारभरि नै। टाइममा उसले विज्ञापन गर्न सक्दैन, कम बिडिङ गर्दा कम पैसा हाल्ने जो हो त्यसलाई दिनुपर्छ। जबकि मलाई भन्नुहुन्छ भने एउटा प्राइभेट सेक्टरको मान्छेले के गर्छ, कमभन्दा कम पैसामा बिडिङ गर्नेलाई उसले दिन्छ कि छिटोभन्दा छिटो बनाउनेलाई उसले बनाउन दिन्छ? छिटो बनायो भने तुरुन्त उसको रिटर्न आउन थाल्छ, अनि सस्तोमा बनाउने भन्यो भने टाइम लगाइदिन्छ। कुन चाहिँ गर्छ उसले? समयको मूल्य हुन्छ कि हुँदैन? टाइम भ्यालु अफ होइन, टाइम भ्यालु हुन्छ कि हुँदैन? तपाईँ के गर्ने? तपाईँले 5 वर्षमा चाहिँ कुनै कुरा बनाउनु भयो 10 वर्षमा भने तपाईँले भोग गर्न पाउनुहुन्छ। तपाईँ 80 वर्षमा गर्नु के गर्नुहुन्छ? तपाईँ सस्तो बनाएर 80 वर्षमा चाहिँ कम्प्लिट गर्ने कि छिटो बनाउने र भोग गर्ने? छिटो बनाउने र भोग गर्ने होइन अब। अनि यसको चाहिँ क्यास भ्यालु चाहिँ हामीले चाहिँ क्यालकुलेट गर्नु पर्दैन। छिटोको चाहिँ टाइमको चाहिँ मुद्रा मोनेटरी भ्यालु कति हो भने क्यालकुलेट गर्नु पर्दैन। सस्तो मात्रै हो र। हाम्रो चाहिँ के भने कानुन बनाउँछौँ सस्तो बनाउने भएर।
यो पनि समस्या भयो है।
यस्ता धेरै समस्या छन्। त्यस हुनाले तपाईँ कति बनाउने सरकार भन्ने कुरा, अनि सरकारले बनाउने भन्ने बित्तिकै कस्ट हाई हुन्छ, धेरै स्टाफ राखिदिन्छ उसले, प्राइभेटले भए गर्छ गर्दैन। त्यसो हुँदा के तपाईँले जुनसुकै सरकारी परियोजना महँगोमा बन्छन्, अनि महँगोमा बनेपछि पब्लिकले के भन्छ, हेर यत्रो यत्रो महँगोमा बनाएको, जम्मै भ्रष्टाचार गरे। बाबा तपाईँले सरकारले 5 जना कर्मचारी चाहियो भनेदेखि प्राइभेटले एकजनाले गर्छ, अनि उसको कस्ट घट्यो घटेन? तपाईँ नै दुईवटा तुलना गर्नुहोस्, तपाईँको टेलिभिजन र चाहिँ नेपाल टेलिभिजनको तुलना गर्नुहोस्, दुईवटामा स्टाफ कति चाहिन्छ, तपाईँले कतिजनाले काम गर्नुहुन्छ, उसले कतिजनाले काम गर्छ। अनि सरकार बढे, ठुलो सरकार बनाउने भनेपछि के भयो?
फेरि खर्चको भारै भयो।
खर्चको भार बढ्यो, त्यसको रिटर्नभन्दा बढी खर्च। त्यस हुनाले यसमा हामीहरू पोलिसीमा क्ल्यारिटी हुनुपर्छ, क्ल्यारिटी हुनुपर्छ। कतिपय परियोजनाहरू सरकारभन्दा बाहिरबाट गर्न सकिन्छ भने बाहिर जोडिदिउँ, जसले एफिसियन्टली काम गर्छ र छिटो नतिजा दिन्छ।
हस्,
अनि त्यो बढ्यो भने के हुन्छ, ट्याक्स सरकारलाई नै आउँछ, गतिविधि सरकारकै बढ्छ होइन, इकोनोमी सरकारकै ठुलो हुन्छ। अनि अहिले जस्तो आयातबाट भन्सारमा मात्रै सीमित भएको अर्थतन्त्र बिस्तारै नन अरू क्षेत्रमा चाहिँ फैलिएर जान्छ। भन्नुहोस् न, टोल रोडहरू बन्न थाल्यो, ठुल्ठुला रेलमार्गहरू चाहिँ ल प्राइभेटमै आउन बनाउन भनेर 30 वर्ष चलाऊ, त्यसपछि हामीलाई ह्यान्डओभर गरेर जाऊ भन्ने हो भने, जस्तो अहिले नै विद्युत हामीले 1911-12मा चाहिँ होइन हाम्रो फर्मिङ बनेको, 2046 सालसम्म आउँदा हाम्रो कति मेगावाट थियो?
सहयोग पनि
थिएन। अहिले प्राइभेटमा दिने भनेपछि कति भयो? 3300-3400 मेगावाट भयो। सबै चाहिँ एनइएले बनाउने भन्यो भने कति बनाउँछ होला, तपाईँ हिसाब गर्नुहोस् त।
हजुर, पछि निजीलाई बढीभन्दा बढी सहभागी गराउने
निजीलाई बढाउनु पऱ्यो, किनभने जुन क्षेत्रमा निजीको एफिसियन्सी हुनसक्छ त्यो क्षेत्र उसलाई दिएर केही नोक्सान छैन।
त्यो अनुकूलको कानुनहरू। हजुर, अब यहाँकै पार्टीको सरकार छ, पक्कै पनि गर्ला होइन। मलाई एउटा भन्नुहोस्, तपाईँले योभन्दा अघिल्लो प्रचण्ड नेतृत्वको सरकार रहँदा या अर्थमन्त्री वर्षमान पुन रहँदाखेरिको नेपालको अर्थतन्त्र ध्वस्त भयो, कमजोर भयो, माथि उठ्न सकेन भनेर जुन आलोचनात्मक टिप्पणी गरिरहनुहुन्थ्यो नि, अहिले केपी शर्मा ओली एमालेका अध्यक्ष प्रधानमन्त्री हुँदा र एमालेकै नेता उपप्रधान र अर्थमन्त्री विष्णु पौडेल हुँदा अघिल्लो र यो सरकारको तुलना गर्दा अर्थतन्त्रको मजबुत अवस्था कहाँ देखिन्छ?
होइन, अहिले पनि कतिपय प्रब्लम छ। मैले त्यसमा म फेरि चाहिँ मेरो सरकार आयो रेडिमेड हिजोदेखि आजमा ठिक भयो अनि आजबाट अर्को सरकार चेन्ज भयो खतम भयो भन्ने त्यो मैले भन्न मिल्दैन। म एउटा अर्थमन्त्री पनि भएको मान्छे हुँ, केही मेरा अध्ययन पनि छन्, मेरा निजी अध्ययन पनि छन्। हाम्रा जे समस्याहरू केही वर्षदेखि चाहिँ जोडिँदै आएका थिए ती पूर्ण रूपले हल भएको छैन। त्यो भनेको के हो भने करिब 3 वर्ष अगाडिदेखि हाम्रो 3-4 वर्ष अगाडिदेखि हाम्रो कन्जम्सन घट्यो। एकैचोटि कोभिडपछि के भयो भने हाम्रो आयात बढ्यो। नेपाल राष्ट्र ब्याङ्कले के गर्यो भने आयात बढेर करेन्सी माइनस हुन थालेपछि झ्याप्पै चाहिँ उसले के गरिदियो, इम्पोर्टलाई रेस्ट्रिक्ट गरिदियो। इम्पोर्ट रेस्ट्रिक्ट गरिदिने बित्तिकै के हो भने राजस्व कम भयो। राजस्व कम भएपछि यता खर्च गर्न सक्ने क्षमता कम भयो। यो जुन चेन्ज साइकलमा गएर हाम्रो कन्जम्सन कम भयो। अहिलेको मेजर प्रब्लम के हो भने हाम्रा कन्जम्सन तिनवटा सेक्टरले गर्छन्। एउटा सरकारले गर्छ, सरकार पनि एउटा उपभोक्ता हो। जस्तो सरकारले जति आयोजनाहरू चाहिँ घोषणा गर्छ त्यो आयोजनाको लागि उसले खर्च गर्नुपर्छ कि पर्दैन? सडक बनायो बिटुमिन किन्नु पर्ला, अर्को गर्यो अर्को किन्नु पर्ला, होइन? अब भनौँ न, हामीले नेपालमा चाहिँ IT सम्बन्धी विशेष चाहिँ इन्स्टिट्युसनहरू के गर्ने लगानी गर्ने भनेपछि त्यसका टेक्नोलोजी त्यसका इक्विपमेन्ट किन्नु पर्ला। एउटा खरिददारको हो सरकार हो, दोस्रो खरिददारको हो भनेको प्राइभेट सेक्टर हो, तेस्रो चाहिँ खरिददारको हो नागरिक हो।
हजुर।
तिनटैको खरिद घट्यो भने के हुन्छ? कन्जम्सन, उपभोग घट्यो भने के हुन्छ? अहिलेको समस्या चाहिँ त्यो तिनटै सेक्टर चाहिँ के भयो भने उसको कन्जम्सन कम भयो र खर्च कम भयो। सरकारले पनि पुँजीगत खर्च गर्न सक्दैन, प्राइभेटले पनि लगानी गरिरहेको छैन, उसको कन्जम्सन बढाएको छैन,
भनेपछि यसलाई छोटकरीमा यसरी बुझौँ, त्यति बेला जे समस्या थियो अहिलेको सरकारको पालामा पनि त्यही नै समस्या छ, यावत छ।
त्यो कन्टिन्यू छ। किन भन्दा रेभेन्यूमा चाहिँ के भने त्यो कुरा कहाँबाट जो चाहिँ देखिन्छ, एउटा रेभेन्यू पर्याप्त उठिरहेको छैन, दोस्रो के भइरहेछ भने फरेन करेन्सी चाहिँ बढेर गइरहेछ, त्यो युज भइरहेको छैन।
अघिल्लो सरकारमा पनि त्यस्तै, यो सरकारमा पनि त्यस्तै भनेपछि त तात्विक भिन्नता त के भयो त उन्नतिको लागि, प्रगतिको लागि?
होइन, केही सुधार प्रयास पक्का होइन, केही सुधार पक्का गरेको छ, तर केही क्रुसियल समस्या विद्यमान छ।
एउटा नेतृत्व फेरिनु बाहेक
मैले जो भने नि केही सुधारको प्रयास गरेको छ, जस्तो भन्नुहोस् न, होइन न, जस्तो भन्नुहोस् न, अहिले ठेकदारले पैसा पाइन भनेको थिए, केही पैसा भुक्तान भएको छ होइन।
त्यो ध्यान पुगेको छ कि छैन यो नेतृत्वको अहिले? त्यति बेला नि थियो।
हिजो चाहिँ के भने ठेक्का गर्नको लागि कागज मात्रै थियो, अनुमति मात्रै थियो, पैसाको भुक्तानी भएन, भुक्तानीको क्षमता नभइकन हेर्दै नहेरिकन त्यो दिया छ। यस कुरामा केही सुधार भएको छ होइन।
हजुर, यसलाई यति नै गरौँ।
60-65 अरब रुपियाँ हामीले चाहिँ निकासा गरिसक्यौँ भन्नुभएको छ, भनेपछि त्यो पोजिटिभ कुरा हो नि
हजुर, अब एकजना विश्लेषकले योभन्दा अगाडि कुरा गर्दाखेरि यो सरकार यही गतिमा यही अवस्थामा 3 वर्ष जाने हो भने मुलुकमा भयानक काण्डहरू हुनसक्छ भनेर र चेतावनीमूलक विश्लेषण गर्नुभएको थियो। यहाँ लामो समयदेखि कम्युनिस्ट राजनीति गरिरहनु भएको छ, के अवस्था त्यस्तै देखिन्छ?
होइन। अघि मैले भनेका समस्याहरूमा एकातिर थिए भने अर्को समस्या विद्यमान छ अहिले, ग्लोबल पोलिटिक्समा आएको चेन्ज। अमेरिकाले खास गरी अमेरिकामा राजनीतिमा आएको परिवर्तन र उसले लिएको नीतिमा आएको परिवर्तनले नेपालमा भन्नुहोस् न युएसएआइडी म बन्द गरिदिन्छु भन्यो, झन्डै त्यसले हाम्रो 150देखि 200 अरबको हाम्रो 1.5 खरबदेखि 2 खरबको हाम्रो चाहिँ
बजेट प्रभावित भयो।
बजेट प्रभावित हुन्छ। त्यो मात्रै हुँदैन, त्यसले युरोपबाट चाहिँ अब युरोपियनहरूले चाहिँ आफ्नै क्षेत्रमा बढी लगानी गर्नुपर्ने भयो। युरोपका ठुला व्यवसायीहरू अब अमेरिकामा चाहिँ धेरै चाहिँ व्यवसाय चाहिँ चान्स बढ्यो भनेर त्यहाँका मान्छे उता जान थाले अरे, अनि उनीहरूलाई त्यहाँ टिकाउनको लागि र युरोपको प्रगतिको लागि उसैले खर्च गर्नु पर्यो। सेक्युरिटीमा उनीहरूले 3% जिडिपीको खर्च गर्ने भनेर निर्णय गरेका छन्। अब त्यो त्यतै लगानी गरेपछि नेपाल जस्तोमा किन गर्छन् उनीहरूले भनेपछि उनीहरूका अब वर्ल्ड ब्याङ्क र एडिबीका ब्याजदर बढ्यो भने त्यसको डाइरेक्ट इफेक्ट हाम्रोमा हुन थाल्छ है। भनेपछि यो ग्लोबल नयाँ सिनारियो जुन छ त्यसमा सरकार बडो केयरफुल्ली जानुपर्छ। खालि यो बाहिरी कुरा अरू पब्लिकलाई चाहिँ के भने मैले राम्रो गर्नुपर्छ, तर राम्रो गर्नुको माने कतिपय त हाम्रो बसभन्दा बाहिरका समस्या छन् भने त्यसमा भन्नलाई हिचकिचाउन किन पर्छ र होइन?
हजुर, अझ त्योभन्दा खतरा चाहिँ छ नि, यही गतिमा यही ढङ्गले यो सरकार 3 वर्ष गयो भने चाहिँ मुलुकमा भयानक भ्रष्टाचारका यति ठुला काण्डहरू हुन्छन् जसलाई यो सरकारले नियन्त्रण पनि गर्न सक्दैन, बरु संरक्षणै गर्छ भन्छन्।
होइन, भ्रष्टाचारका काण्ड छ भने म त के भन्छु भने जो व्यक्ति त्यसमा संलग्न छ त्यसलाई कारवाही गर्नुपर्छ। तपाईँ देखिरहनु भएको छ 12 वर्षपछि केस लागेको हुन्छ, 20 वर्षपछि केस लागेको हुन्छ, त्यो हुँदाहुँदै पदमा हुँदा त कसलाई लाग्छ र? कोही थोरै मात्रै मान्छे पदमा हुँदा चाहिँ कारवाहीमा पर्ने हुन्, पछि पर्छन् नि धेरै। त्यस हुनाले त्यसमा म चाहिँ धेरै ठुलो कुरा देख्दिनँ कि
अहिले रोकेर छेक्न सकिँदैन, पछि कुनै न कुनै
कालखण्डमा त्यो आइहाल्छ। त्यसमाले म त्यसमा धेरै छैन, तर सरकारले गर्नुपर्ने काम चाहिँ गर्नु पर्यो। सरकारले कामै नगरेर बस्यो भने के हुन्छ? काम नगर्यो भने त, केही पनि नगर्यो भने त भ्रष्टाचारै हुँदैन नि, हुन्छ?
यहाँले अघि नै पनि भन्नुभयो नि, जहाँ काम हुन्छ त्यहाँ भ्रष्टाचार हुन्छ।
हुन्छ, त्यसमाले काम गर्नु पर्यो उसले हो। त्यसमा निर्णय गर्ने बढीका मान्छेहरू यसमा सजग हुनुपर्छ, इमान्दार हुनुपर्छ र कोही तलकाले खाइदेलान् त्यसो भए मैले सही गर्नु हुँदैन भनेर बसेर हुन्छ?
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले मुलुकको समृद्धि र आम नागरिकलाई सम्पन्न बनाउन के सम्भव छ, हाम्रा नेतृत्वको सोच र दृष्टिकोण के पर्याप्त छ भन्ने सवालमा हामीले पूर्व अर्थमन्त्री समेत रहनुभएका नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेसँग जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।